गुड इभिनिङ साथीहरू, नमस्कार है साथीहरू, सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ, नमस्कार। हामी लोकसेवा आयोगले लिने नासु र खरिदारको फिडब्याक सेसन सेट 2 मा छौँ साथीहरू। जीके र आइक्यूको फिडब्याकमा छौँ है। अस्ति हाम्रो शनिबार भएको एक्जामको फिडब्याकमा छौँ है। ल ल अब आज हामी क्वेसनबाट स्टार्ट गरौँ। 1 नम्बर क्वेसनबाट स्टार्ट गरौँ। साथीहरूले कस्तो गर्नुभयो है, अगाडि बढौँ है त। अब हेर्नुहोस् त, भनाइ मूल्याङ्कन गर्नुहोस्। 1 नम्बरको प्रश्नमा भनाइ मूल्याङ्कन गर्नुहोस् भनेको छ। एकमा हेर्नुहोस् त, शुक्र ग्रहलाई पृथ्वीको जुम्ला ग्रह भनिन्छ। यो भनाइ सही छ साथीहरू है। यो भनाइ के छ त साथीहरू? सही छ। यो त भएन नि त,
यहाँ होइन,
जहिले यही मोडमा बस्छ, यही मोडमा बस्छ क्या सर, कि हुन त भयो कि अब अर्को मोडमा बस्यो, अब चाहिँ आउँछ। ल एउटै हो त्यो सर, एकछिन है।
भयो होइन, यहाँ थिच्नुहोस्, यसरी थिच्यो होइन, कमेन्ट मोड भइसक्यो।
ल
अब एकछिन है, अब अर्को ल्याउनु पऱ्यो भने यसलाई कटिस गर्ने, यस्तो गर्ने, फेरि यस्तो गर्ने, अनि यस्तो गर्ने, फेरि कमेन्ट मोडमा आउँछ है यस्तो।
यस्तो हो यो। ल साथीहरू, अब हामी 1 नम्बरको प्रश्नमा अगाडि बढ्छौँ। भनाइ मूल्याङ्कन गर्नुहोस् भनेको छ। एकमा शुक्र ग्रहलाई पृथ्वीको जुम्ला ग्रह भनिन्छ भनेको छ। हेर्नुहोस् है, यो शुक्र ग्रहलाई पृथ्वीको जुम्ला ग्रह भनिन्छ, यो भनाइ सही छ है साथीहरू, यो भनाइ सही छ। अब 2 नम्बरमा हामीलाई पृथ्वीसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह बृहस्पति हो भनेको छ। यो हेर्नुहोस् त, यो बृहस्पति दुईटा भनेअनुसार अब दुई मात्र ठिक एमा, बीमा एक मात्र ठिक, सीमा दुवै गलत, डीमा दुवै ठिक भनेको छ। अब साथीहरूले एक त शुक्र ग्रहलाई जुम्ला ग्रह भनिन्छ, मर्निङ स्टार भनेर पनि शुक्र ग्रहलाई चिनिन्छ भन्ने हामीलाई थाहा छँदैछ है साथीहरू। अब हामीलाई पृथ्वीसँग मिल्दोजुल्दो ग्रह भनेको यो बृहस्पति नभई, हेर्नुहोस् है, यो बृहस्पति नभई मङ्गल ग्रह हो साथीहरू। मङ्गल के त ग्रह हो यो ग्रह, मङ्गल ग्रह। यसलाई रातो ग्रह पनि भनिन्छ। यसलाई के त रातो ग्रह, रातो के त ग्रह भनिन्छ है साथीहरू। ल एकैछिन है, एकछिन वेट गर्नु ल साथीहरू थोरै।
ल भन्नु त दाइ,
यो अघि प्रकाश सर हेर्नु न, यो यसरी त नआउनु पर्ने नि होइन, यहाँ इन्टु गरेर अब यहाँ जाउँ है, हेर्नु है। अब यहाँ गएँ होइन म, एडिटिङ यहाँ गएपछि छैन क्या, यसरी आउँदैन हाइलाइट,
यहाँ एडिटिङ गर्नुपर्छ अरे एकछिन। ल भन्नु त दाइ,
यहाँ बिचमा छैन, ल पर्दैन।
यहाँ कटिस गरिदिउँ। ए यो आइसक्यो।
इनेबल एडिट होइन, ए अब चाहिँ भएछ, ओबिएस आउट।
ए ल ल भइसक्यो।
ल अब हुने रहेछ, ल ल गरिदिनु त।
ऊ त्यहाँ स्टार्ट गर्नु पहिला।
ल अब हेर्नु त, अब 2 नम्बरको प्रश्नमा हामी अगाडि बढ्छौँ साथीहरू है। 2 नम्बरको प्रश्नमा हामी अगाडि बढ्छौँ। अब 2 नम्बरको प्रश्नमा हेर्नु त, 2 नम्बरमा नेपालमा प्रमुख 4 नगदे बालीहरूलाई बढीबाट कम उत्पादन हुने क्रममा मिलाउँदा तलका मध्ये कुन सही छ भनेको छ। ए अप्सनमा तेलहन, उखु, सुर्ती, सनपाट भनेको छ। बीमा हेर्नुहोस् त साथीहरू, सनपाट, उखु, सुर्ती, तेलहन। अनि सीमा भनेको छ तेलहन, उखु, सनपाट, सुर्ती। डी अप्सनमा भनेको छ हामीलाई सुर्ती, तेलहन, उखु र सनपाट। एबिसिडी को अनुसार साथीहरूले यसको एन्सर भन्नुभयो है। ल भन्नुहोस् त साथीहरू, एबिसिडी का आधारमा 2 नम्बरको एन्सर के हुन्छ? ल हेर्नुहोस् त, नगदे बाली कहिलेकाहीँ खाद्यान्न बाली भनेर पनि सोधिन सक्छ हामीलाई दुईटा पार्टबाट। यसको लागि हाम्रो करेक्ट अप्सन अप्सन बी हो। यसको लागि स उ सु, हेर्नु त, ते सौ सुते भनेर याद गर्ने, यसको ट्रिक सौ सुते भनेर याद गर्नुहोस् है साथीहरू, सौ सुते है, सौ सुते भनेर याद गर्नु भने यसको करेक्ट एन्सर के रहेछ साथीहरू? सनपाट, उखु, सुर्ती र तेलहन is a correct answer, option B is a correct answer है। अगाडि बढौँ, अब 3 नम्बरको क्वेसनमा अगाडि बढौँ। यो भनाइसँग सम्बन्धित रहेको छ है साथीहरू। भ्रष्टाचारलाई नष्ट गरिदेऊ भन्ने व्यक्ति को हुन्? उनी कुन क्रान्तिसँग सम्बन्धित छन् भनेको छ। ए अप्सनमा थोमस जेफरसन रुस भनेको छ, बीमा भोल्टियर अमेरिकी स्वतन्त्र सङ्ग्राम भनेको छ, सीमा हेर्नु त रुसो रुसी क्रान्ति, डीमा भोल्टियर फ्रान्सेली भनेको छ। दुईटा दिएको छ है। अब कुन चाहिँ क्रान्ति अनुसार साथीहरूले यो भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भन्ने व्यक्ति को हुन् त, कुन क्रान्तिसँग सम्बन्धित छ भनेको छ, साथीहरूले यसको एन्सर दिनु पर्यो है। ल 3 नम्बरको एन्सर भन्नु, यसको सही एन्सर भन्नु साथीहरू। यसको सही एन्सर भोल्टियर फ्रान्सेली है साथीहरू। भोल्टियर के त फ्रान्सेली is a correct answer, यसको यो बुझ्नु पर्यो है। ल option D is a correct answer, B होइन है साथी, option D is a correct answer। यसको अगाडि बढौँ, 4 नम्बरको क्वेसनमा अगाडि बढौँ। अब यो जोडा मिलाउने टाइपको क्वेसन छ हेर्नुहोस् त। अब जोडा मिलाऊ, समूह आई र समूह आइआई बिच जोडा मिलाऊ। सार्क बालिक वर्ष 1990, बीमा सार्क मुना वर्ष भनेको छ 1992, सीमा सार्क साक्षरता वर्ष 1994, सार्क वातावरण वर्ष 1996 भनेको छ। साथीहरूले एबिसिडी का आधारमा यसको अप्सन छनौट गर्नु होला है साथीहरू। ल एबिसिडी का आधारमा अप्सन छनौट गर्नुहोस् है। ल सार्क बालिक वर्ष भनेर कुन वर्षलाई चिनिन्छ साथीहरू भन्दाखेरि हेर्नुहोस् त, सार्क बालिक वर्ष भनेको अप्सन ए नम्बरको 1990 है, ए को एमै ठिक छ। अर्को हामीलाई हेर्नुहोस् त बीको सार्क मुना वर्ष भनेको 1994 है साथीहरू, 1994 हो। सार्क साक्षरता वर्ष भनेको 1996 हो। अब सार्क हेर्नु त, सार्क वातावरणीय वर्ष भनेको 1992 हो। अप्सन हेर्नु त, ए को एक भनेको, ए को एक भनेको त सबैतिर छ, यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ। अब बीको 3 भनेको हेर्नुहोस् है, बीको 3 भनेको यसमा छैन, बीको 3 छ छैन, यो करेक्ट इनकरेक्ट भयो, यसमा पनि छैन बीको 3। अब यसमा छ त छैन भने option C is a correct answer. यसको एन्सर के रहेछ साथीहरू? अप्सन सी रहेछ है। हेर्नुहोस् है, यो क्वेसन धेरैचोटि रिपिट गरेको क्वेसन हो, अलिकति गाह्रो क्वेसन हो। हेर्नुहोस् है, यो सार्क बालिक वर्ष भनेको 1990 मा रहेछ। हेर्नुहोस् है, सार्क मुना वर्ष भनेको 1994, सार्क साक्षरता वर्ष भनेको 1996 मा है, यो सार्क वातावरण वर्ष भनेको 1992 मा। यो कुरो चाहिँ याद गर्नुहोस् है, यो धेरै इम्पोर्टेन्ट क्वेसन हो है। ल अब 5 नम्बरको क्वेसनमा अगाडि बढौँ। नेपालको हेर्नुहोस् त, नेपालको जिरो इनर्जी कहाँ रहेको छ भनेको छ। हेर्नुहोस् त, जिरो इनर्जी हाउस भनेको क्या खासमा यसमा अलिकति ल, नेपालमा नुवाकोट, बीमा भक्तपुर हेर्नुहोस् त, सीमा काभ्रे, डीमा ललितपुर। नेपालमा जिरो इनर्जी हाउस कहाँ रहेको छ भनेर चाहिँ एन्सर थियो, यसको क्वेसन थियो है। नेपालको जिरो इनर्जी हाउस कहाँ रहेको छ भन्दा हेर्नुहोस् त, यसको सही एन्सर ललितपुर है, ललितपुरमा रहेको छ है त साथीहरू। ल जिरो इनर्जी हाउस भनेको कहाँ छ त साथीहरू? ललितपुरमा छ। काभ्रे भन्ने साथीहरूको बिग्रेको छ है। यसको सही एन्सर के रहेछ? ललितपुर एन्सर चाहिँ करेक्ट रहेछ, 5 नम्बरको डी है त। ल अगाडि बढौँ 6 नम्बरको क्वेसनमा है। यो मदन पुरस्कारसँग सम्बन्धित छ साथीहरू है। ल हेर्नुहोस् त, मदन पुरस्कार बारेमा दिएका कथनहरू सुल्झ्याउनुहोस् भनेको छ। एमा हेर्नु त, सर्वप्रथम मदन पुरस्कार विक्रमसम्म 2013 सालबाट हेर्नुहोस् है, 13 सालबाट सुरु गरिएको थियो। दुईमा सर्वप्रथम मदन पुरस्कार पाउने एकमात्र व्यक्ति सत्यमान जोशी हुन् है, सत्यमोहन जोशी हुन् भनेको छ यहाँ हेर्नुहोस् है। अब तिनमा सबैभन्दा धेरै पटक मदन पुरस्कार पाउने एकमात्र व्यक्ति भनेको छ सत्यमोहन जोशी हुन् है। अर्को डीमा भनेको छ 2081 सालमा मदन पुरस्कार उर्माल कीर्तिलाई प्रदान गरिएको थियो। अप्सन ए बी सी डी का आधारमा साथीहरूले यसको सही एन्सर दिनु पर्यो है। ल यो भनाइहरू के गर्नु त सुल्झाउनुहोस्। हेर्नुहोस् है, एकमा सर्वप्रथम मदन पुरस्कार 2000 कति त 13 सालमा घोषणा गरिएको थियो, यसैबाट दिन सुरु गरिएको हो, यो ठिक छ, यो अप्सन हामीलाई करेक्ट छ। अर्को सर्वप्रथम मदन पुरस्कार पाउने एकमात्र व्यक्ति हेर्नु त, एकमात्र व्यक्ति सत्यमोहन जोशी हुन् है। ल सत्यमोहन जोशी हुन्, यो भनाइ चाहिँ गलत छ। यो भनाइ के छ साथीहरू? गलत छ। यसमा सर्वप्रथम पुरस्कार पाउने एकमात्र व्यक्ति होइनन्, तीनजनाले पाथे, सचिव भनेर याद गर्ने, सचिव है, सचिव याद गर्ने है। सत्यमोहन जोशी, चित्रनन्दन नेपाली, अनि अर्को के त बलराम है, तीनजनाले सचिव भन्ने कुरो याद गर्ने। यो गलत छ। सबैभन्दा धेरै पटक मदन पुरस्कार पाउने एकमात्र व्यक्ति सत्यमोहन जोशी, यो करेक्ट छ है। अनि 81मा उर्मालले पाएको थियो, यो पनि करेक्ट छ भने एबिसिडी को अनुसार हाम्रो कुन चाहिँ अप्सन करेक्ट भयो भने त दुई बेठिक अरू सबै ठिक भनेको option C is a correct answer, दुई बेठिक अरू सबै ठिक है। 6 नम्बरको हाम्रो सीको एन्सर रहेछ साथीहरू। अगाडि बढौँ अब त्यसो भए 7 नम्बरको क्वेसनमा अगाडि बढौँ है। ल अब 7 नम्बर प्रश्नमा हेर्नुहोस् त, तल दिएका भनाइमा ठिक बेठिक के हुन् छुट्याउनुहोस् भनेको छ। हेर्नुहोस् त, एकमा दाँत मान्ने है, दाँत मान्ने आधुनिक टुथब्रसको आविष्कार चीनबाट भएको हो है। दुईमा संसारको सबैभन्दा सानो फल फुलको नाम ड्रग्स वेटलाई मानिन्छ, हेर्नु यति भनेको छ। अर्को थ्रीमा पहिलो इन्टरनेट वेबसाइट भनेको छ 1990 होइन है, यो 1990 भनेको छ, यहाँ प्रयोगमा ल्याइएको थियो। अर्को डीमा गिरफ्तार गरी कानुनी कारबाहीमा पारिएकी भारतीय कूटनीतिज्ञ देवयानी खोबरागडेको हुन् भनेको छ। अब एबिसिडी को अनुसार हामीले यसको के त सही एन्सर भन्नु पर्यो साथीहरूले है। अप्सन यो चाहिँ हाम्रो पहिलो इन्टरनेट हेर्नु त वेबसाइट सन् 1990मा होइन, यो चाहिँ गलत छ है। यो गलत छ भने हाम्रो एन्सर के भयो त? यो ठिक छ, दाँत मान्ने चिनबाट आएको थियो, यो पनि ठिक छ, अनि लास्टको पनि ठिक छ। हाम्रो 1, 2 र 4 ठिक, 3 गलत भन्ने अप्सनमा कहाँ छ? डी अप्सनमा छ। त्यो चाहिँ हाम्रो करेक्ट रहेछ साथीहरू, option D is a correct answer है। ल सबिना गौतमजी है सी भन्नुभयो, यसको डी एन्सर है त। ल अगाडि बढौँ साथीहरू, अब 8औं नम्बर प्रश्नमा अगाडि बढौँ है। ल 8औं नम्बर प्रश्नमा अगाडि बढौँ। अब हेर्नुहोस् त, निम्नलिखित भनाइहरूको बारेमा विचार गर्नुहोस्, विभाजित गरिएको भनेको छ। अब यसको राणाहरूलाई एबिसी वर्गमा चन्द्र शमशेरले विभाजन गरेका हुन् भनेको छ। बीमा हेर्नुहोस् त, दुईमा ए र बी वर्गका राणाहरूले मात्र प्रधानमन्त्री पद पाउँथे भनेको छ। अनि सीमा सी वर्गका राणाहरू काठमाडौँ बाहिर पाउँथे भनेको छ। अर्को स्कुलका पिता भनेर चन्द्र शमशेरलाई चिनिन्छ भनेको छ। अब यसको सही एन्सर के होला साथीहरू? यसको सही एन्सर भन्नु पर्यो है साथीहरूले। ल भन्नुहोस् त, यो चन्द्र शमशेरको बारेमा तपाईँलाई आयो भने तपाईँ के भन्नुहुन्छ होला भन्नुहोस् त। ल देव शमशेरको पालापछि चन्द्र शमशेर आएको थिए है, नेपालको इतिहासमा तपाईँले त्यो पढ्नुहुन्छ। अब हेर्नुहोस् त, राणाहरूलाई एबिसीमा वर्गमा विभाजन गरेको यो ठिक छ। ए ए ए भन्नेले चाहिँ प्रधानमन्त्री पाउँथे, खासमा ए भन्नेले चाहिँ प्रधानमन्त्री, ए भन्नेले जर्नेल पाउँथे, प्रधानमन्त्री प्रम पाउँथे काठमाडौँ उपत्यकामा पाउँथे, खासमा उपत्यकामा है, उपत्यकामा पाउँथे। यो ए भन्नेले चाहिँ प्रधानमन्त्री पाउँथे। बीले चाहिँ के गर्थे साथीहरू? बीले चाहिँ के त जर्नेल कर्नेलको पाउँथे, यो भनाइ गलत छ एउटा। अनि यो सी वर्गका राणाहरूले काठमाडौँ बाहिर पाउँथे भनेको यो चाहिँ बाहिर हटाइसकेको थियो, यो पनि गलत छ है। स्कुलका पिता भनेर कसलाई चिनिन्छ त हेर्नुहोस् त, पदम के त शमशेर है, पद्म शमशेर भनौँ है, पद्म शमशेरलाई चिनिन्छ है साथीहरू। अनि शिक्षाका पिता भनेर भन्यो भने फेरि देव शमशेरलाई चिनिन्छ है साथीहरू। रुन्चे प्रधानमन्त्री भन्यो भने पनि फेरि पदम शमशेरलाई नै चिनिन्छ। यसको एन्सर के रहेछ साथीहरू? त्यसो भए यसको एन्सर भनिदिनुहोस् ल, यसको एन्सर के होला साथीहरू हेर्नुहोस् त। ल यसको answer option B is a correct answer, एक मात्र के रहेछ साथीहरू यसको सही रहेछ है। Option A is a correct answer, एक मात्र सही रहेछ। ल अगाडि बढौँ, 9 नम्बर प्रश्नमा अगाडि बढौँ साथीहरू। ल अब हेर्नुहोस् त, दिएका मध्ये कुन भनाइ सही छ भनेको छ। अब यो साइन्स एन्ड टेक्नोलोजी पार्टबाट सोधेको छ। हेर्नुहोस् है, हरियो पातमा क्यालोरोफिल तत्त्व हुन्छ भनेको छ। अर्को हेर्नुहोस् त, वासिङ मेसिनका आविष्कार चार्ल्स स्टोन हुन् भनेको छ। अर्को 3 नम्बर नेपालमा 2070 हेर्नु त, 2070 सालदेखि राष्ट्रिय विज्ञान दिवस मनाउन थालिएको हो भनेको छ। हेर्नु त, एबिसीका अनुसार, एबिसिडीका अनुसार तपाईँले के गर्नु पर्यो साथीहरू? अप्सन करेक्ट छुट्याउनु पर्यो है।
ल हरियो हेर्नु त, हरियो पातमा क्यालोफिल तत्त्व पाइन्छ, यो ठिक छ, यो सही छ। वासिङ मेसिनका आविष्कार चार्ल्स स्टोन हुन्, यो पनि सही छ है साथीहरू। अब नेपालमा 2070 सालदेखि राष्ट्रिय विज्ञान दिवस मनाउन थालिएको, यो पनि के छ साथीहरू? सही छ। विज्ञान दिवस कहिले मनाइन्छ त साथीहरू? राष्ट्रिय विज्ञान दिवस भनेको असोज के गते साथीहरू? असोजको कति गते त? असोजको 1 गते मनाइन्छ है, असोजको 1 गते मनाइन्छ। यसको सही एन्सर के रहेछ साथीहरू? त्यसो भए 9 को सबै सही भनेको option D is a correct answer है साथीहरू, option D is a correct answer. Comment गर्नुहोस् साथीहरू। अब ल 10औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ साथीहरू अब है। ल 10औं नम्बर प्रश्नमा यसको कमेन्टमा लेख्नु साथीहरूले। अब किराँती राजाहरूको सम्बन्धमा भनेको छ, किराँती राजाहरूको सम्बन्धमा कुन भनाइ गलत छ भनेको छ है। ल अब ए नम्बरमा हेर्नुहोस् त, प्रथम किराँती राजा एलम्बर र अन्तिम किराँती राजा गस्ती हुन् भनेको छ है। अब हेर्नुहोस् त बीमा किराँती राजा जितेदास्तीको पालामा गौतम बुद्ध नेपाल आएका थिए भनेको छ है। सातौँ हेर्नु त यहाँ सातौँ किराँती राजा स्तुमको पालामा सम्राट अशोक कहाँ थिए त? हेर्नुहोस् त नेपाल आएका थिए भनेको छ। मुलुम र पलुम पञ्चम किराँती राजाहरू हुन् भनेको छ। एबिसिडी को अनुसार साथीहरूले यसको करेक्ट एन्सर भन्नु पर्यो है। ल भन्नुहोस् त साथीहरू यसको के रहेछ करेक्ट एन्सर भन्नु पर्यो है। ल एबिसिडी अनुसार। ल अब हेर्नुहोस् त यो प्रथम किराँती राजा यो भनेको ए ग भनेर कण्ठ गरेका थिए। पहिलो हेर्नु त पहिलो भनेको एलम्बरे हो, ठिक छ। पहिलो राजा भनेको के छ साथीहरू? एलम्बरे हो, ठिक छ हामीलाई है, एलम्बरे हो, एलम्बर। अनि अन्तिम भन्यो भने यसको किराँती राजा अन्तिम भन्यो भने गस्ती नै हो, ठिक छ, गस्ती गस्ती है। अन्तिम किराँती राजा गस्ती रहेछ, यो थाहा छ तपाईँले। यसरी याद गर्ने, एक ग भनेर याद गर्ने, एक है, एक भनेको अन्डा भन्ने होइन, फेरि एक भनेर याद गर्ने, एक भनेर याद गरेको किराँती राजाहरू पहिलो र अन्तिम भनेर याद गर्ने, यसको टेक्निक एक भनेर याद गर्ने टेक्निक है, ट्रिकमा एक भनेर याद गर्ने। अब यो सही छ है। अनि किराँती राजा जितेदास्तीको पालामा गौतम बुद्ध नेपाल आएका थिए, यो पनि सही छ है, यो पनि सही छ साथीहरू। अब हेर्नुहोस् त सातौँ किराँती राजा नभई यहाँ कति औँ किराँती राजा हुन् त? यस्तो भनेको 14औँ किराँती राजा हुन् साथीहरू, यो 14औँ किराँती राजा हुन् भनेको अप्सन सी चाहिँ के रहेछ? गलत रहेछ साथीहरू, यो अप्सन सी गलत रहेछ। मुलुम पलुम र पञ्चम किराँती भनेको यो त राईहरूका भाषा जस्तै छ नि त, हेर्दाखेरि त राई राई लाग्छ कि लाग्दैन? त्यसो भए यो पनि सही छ भनेको अप्सन सी चाहिँ हाम्रो के रहेछ साथीहरू? गलत रहेछ। अप्सन सी चाहिँ के रहेछ? गलत भने अप्सन सी चाहिँ के रहेछ? यसको एन्सर रहेछ अप्सन सी, यो एन्सर हो यसको है। ल साथीहरू अप्सन सी 10 को सी नम्बर है। ल अगाडि बढौँ, अब बुझ्नुभयो साथीहरूले। ल अब 11औं नम्बर प्रश्नमा हामी अगाडि बढौँ है। ल 11औं नम्बर प्रश्नमा हामीलाई यो 2016 को आवधिक योजनाबाट मैले क्वेसन ल्याएको साथीहरू। हेर्नुहोस् त नेपालको 2016 नेपालमा 2016 आवधिक योजना 2081-82 देखि 85-86 को मुख्य ध्येय भिजन के हो है, उद्देश्य के हो, भिजन के हो भनेको छ। एमा हेर्नु त आत्मनिर्भर र दिगो अर्थतन्त्र, बीमा गरिब निवारण र आर्थिक विकास, सीमा सुशासन, सामाजिक र न्याय र समृद्धि भनेको छ। डीमा समृद्ध नेपाल सुखी नेपाली भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको के गर्नु पर्यो? अप्सन करेक्ट छुट्याउनु पर्यो है। ल भन्नुहोस् त साथीहरू कुन लाउनु भयो? ल हेर्नुहोस् है, 16औं योजनाको भनेको 2081 देखि 85-86 भन्यो भने सुशासन, सामाजिक न्याय र समृद्धि भन्छ है। सुशासन option C is a correct 10-11 को। अनि यो समृद्धि नेपाल सुखी नेपाली भनेको 15 योजना, 15 के त साथीहरू आवधिक योजना है, 15 के त आवधिक, यो त आवधिक योजनाको है, आवधिक यो त योजनाको हो यो है, योजनाको सुखी नेपाली समृद्ध नेपाल सुखी नेपाली भनेको 15 को है। यसको करेक्ट एन्सर के रहेछ? 11 को C is a correct answer है साथीहरू, यसरी बुझ्नु पर्यो। ल अगाडि बढौँ है त। त्यसो भए अब 12औं नम्बर प्रश्नमा हामी अगाडि बढौँ। ल अब जोडा मिलाउनुहोस्, समूह आई र आइआई बिच के त जोडा मिलाउनुहोस् भनेको छ। समूह आई र समूह आइआई बिच जोडा मिलाउनुहोस् है। एमा क्रिप्टो अभिसन्धि भनेको छ, बीमा मन्ट्रियल अभिसन्धि, अर्को डीमा सीमा हेर्नुहोस् त रामसार अभिसन्धि, अर्को कोपेनहेगन्स सम्मेलन कोप के त 15 भनेको है, कोपेनहेग भनेको कोप 15 भनेको। अब कोडहरूको अनुसार के त साथीहरूले एबिसिडी अप्सन छुट्याउनु पर्यो है। ल हेर्नुहोस् त क्रिप्टो प्रोटोकल भनेको तपाईँलाई थाहा छ कि छैन? क्रिप्टो भन्ने बित्तिकै यो केसँग सम्बन्धित होला साथीहरू भन्ने कुरो थाहा पाउनु पर्यो। यो क्रिप्टो अभिसन्धि भनेको हरित गृहसँग सम्बन्धित छ है। अब अरू नहाने पनि तपाईँलाई रामसार अभिसन्धि त थाहा छ, अरू केही थाहा नभए पनि यो रामसार भनेको सिमसारतिर छ भने यति दुईटाबाट अप्सन आयो भने गरिहाल्ने। हेर्नुहोस् त ए को 3 भनेको ए को 3 यहाँ पनि छ, यहाँ पनि छ, यसमा दुईटामा छैन, क्रस हानिहाल्ने यो सेकेन्ड लेभलको क्वेसनमा है। अब यो दुईटालाई हेर्ने, अब रामसार सन्धि भनेको 2 भनेको हेर्नुहोस् त सी को 2 भनेको कहाँनिर छ हेर्नुहोस् त, सी को 2 यसमा मात्रै, यसमा छ त छैन भने यो इनकरेक्ट भयो। Option A is a correct answer. त्यसो भए के रहेछ हेर्नु त, अर्को मन्ट्रियल अभिसन्धि भनेको बी को 1 भनेको कहाँ रहेछ, ओजोन तह संरक्षण 1987 मा रहेछ। अनि त्यसो भए डी को 4 हेर्नुहोस् त, कोपेनहेगन सम्मेलन भनेको जलवायु सम्बन्धी के रहेछ त, कोषको स्थापना छलफल 2009 रहेछ। यति कुरा याद गर्ने। यो 12 को option A is a correct answer साथीहरू, अप्सन ए 12 को है त। ल अगाडि बढौँ साथीहरू, अब 13औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ। यो कथन मैले यसरी दिएको थिएँ साथीहरूलाई, यो क्वेसन हामीलाई सोधेको छ एकचोटि। 13 नम्बरको तलका कथनहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। हेर्नुहोस् है, सही विकल्प छनौट गर्नुहोस् भनेको छ। कथन आईमा संयुक्त राष्ट्र सङ्घ युएनको बडापत्रमा हस्ताक्षर गर्ने 51 सदस्य राष्ट्र भनेको पोल्यान्ड हो, यो सही छ, यो कथन सही छ, ठिक छ। 51 राष्ट्र भनेको पोल्यान्डै हो है। ल कथन आइआईमा संयुक्त राष्ट्र सङ्घ युएनको बडापत्रमा 111 धारा 19 हेर्नु त 19 अध्याय रहेका छन्, यो कथन पनि सही छ है। संयुक्त राष्ट्र सङ्घ पढ्दा साथीहरूले युएन पढ्दा थाहा भइहाल्छ। अब कथन आइआईमा हेर्नुहोस् त, तिनवटा आईमा नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यताका लागि रञ्जना लिपि भनेको नेवारको लिपि भनेको नेवारी लिपि भनेको रञ्जना लिपि भाषामा निवेदन पठाएको थियो, यो पनि सही छ साथीहरू। अब यो तिनटै कथनहरू सही छ भने हाम्रो अप्सन के रहेछ साथीहरू, option D is a correct answer. माथिका सबै कथनहरू के छन् साथीहरू, सही छन् भन्नु पर्यो है। ल यस्तो टाइपको यो सेकेन्ड लेभलको जस्तै टाइपको यो क्वेसन यसरी कथन दिएर सोधिन सक्छ है। ल अगाडि बढौँ, 14औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ साथीहरू। अब है, अब जोडा मिलाऊ भनेको छ यसमा पनि। अब हेर्नुहोस् त 14को नेपालका हिमशृङ्खला र तिनका हिमचुचराहरूका सम्बन्धमा जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ है साथीहरू। अरू थाहा नभए पनि साथीहरूले के चाहिँ थाहा हुनु पर्यो त यसको भन्नुहोस् त। ल यसको के हुन्छ, एबिसिडी अनुसार हेर्नुहोस् त, खुम्बु दिएको छ, उतापट्टि चोयु दिएको छ, यतापट्टि मालङ्गुर, सगरमाथा, रोलवालिङ, धौलागिरी, गणेशको याङग्राङ भनेको छ है। अब के होला त साथीहरू, खुम्बुको के होला भन्नुहोस् त, खुम्बुको के होला त, खुम्बुको चोयु नै हुन्छ, यसको हिमशृङ्खला चोयु नै हुन्छ, मालङ्गुरको सगरमाथा हुन्छ हो। रोलवालिङको हेर्नुहोस् त, रोलवालिङ भनेको धौलागिरीकै हुन्छ, यो दोलखा जिल्लामा गौरीशङ्कर हिमालको उसबाट भन्न पनि सक्यो रोलवालिङलाई। अर्को गणेश भनेको 4मा, याङराङ भनेको 1, 1 को 1, 2 को 2, 3 को 3, 4 को 4 भनेको option A is a correct answer यसरी आएको छ है। कहिलेकाहीँ त सिधा सिधा पनि दिन सक्छ है साथीहरू, यसरी बुझ्नु पर्यो है। 14औं नम्बर प्रश्नको एन्सर हाम्रो के रहेछ साथीहरू, option A is a correct answer है। ल अगाडि बढौँ, त्यसो भए 15औं नम्बर प्रश्नमा अगाडि बढौँ साथीहरू। ल 15 नम्बर प्रश्नमा जोडा मिलाऊ समूह क र समूह ख भनेको छ। यो भन्ज्याङ सम्बन्धमा मैले यसमा राखेको छु है साथीहरू। ल नेपालको भूगोलबाट है। ल ओलन्चुङ गोला हेर्नुहोस् त, ओलन्चुङ गोला दिएको छ यतापट्टि, अर्को बीमा नाम्जा दिएको छ, सीमा यारी दिएको छ, डीमा किमाथाङ्का दिएको छ, उतापट्टि समूह खमा सङ्खुवासभा जिल्लाहरू दिएको छ।
यो चाहिँ के त जिल्लाहरू है, कहाँ कहाँ पर्छ जिल्लाहरू दिएको छ, जिल्लाहरू है, यहाँ जिल्लाहरू दिएको छ, यतापट्टि भन्ज्याङहरू दिएको छ। अब ओलन्चुङ गोला भनेको ताप्लेजुङको घाँटीबाट आउँछ है, ओलन्चुङ गोला ताप्लेजुङको घाँटीमा जान्छौँ, किमाथाङका पुगेर सङ्खुवासभा हान्छौँ भन्ने क्या, किमाथाङका पुग्ने सङ्खुवासभा जाने है। यारी भन्ज्याङ कहाँ होला, यारी भनेको हुम्लामा जान्छौँ, त्यसो भए नाम्जा मुगुतिर जान्छौँ भनेर याद गर्ने। त्यसो भए एकको 3 भएको अप्सन हेर्नुहोस्। अब एकको 3 भएको यो कट आउट भइगयो है, एकको 3 भएको, अब एकको 3 भएको कट आउट भयो। अब हेर्नुहोस् त किमाथाङका भनेको अरू दुईवटा आयो भने पुग्छ। डीको 1 भनेको कहाँ छ हेर्नुहोस् त, डीको 1 यसमा पनि छ, यसमा पनि छ, अब यसमा छैन, यो कट आउट भयो। अब त्यसो भए यो सीको पनि कट आउट भयो। अब के आउला त साथीहरू, त्यसो भए हेर्नुहोस् त, अब यसको अरू यो नाम्जा भन्ज्याङ 2 भनेको छ, बीको 2 नै भनेको यहाँ छ, बीको 2 यसमा छ छैन, यसमा छ छैन भने option A is a correct answer है। 15औं नम्बर प्रश्नको अप्सन ए करेक्ट रहेछ साथीहरू। सी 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 भन्नुभएको छ, सी कसरी आयो साथीहरू है। भन्ज्याङको विषयमा ओलन्चुङ गोला ताप्लेजुङमा गई किमाथाङका सङ्खुवासभामा हेरी है, नाम्जा मुगुमा जाने, यारी हुम्ला पुगी के खाने स्याउ खाने भनेर याद गर्दा पनि भयो है साथीहरू। ल त्यसरी याद गर्नुहोस्। अब हामी कहाँ जाने त 16औं नम्बर प्रश्नमा जाने है साथीहरू। ल 16औं नम्बर प्रश्नमा अगाडि बढौँ। ल निम्न कथनहरू अध्ययन गरी सही भनाइ छनौट गर्नुहोस् भनेको छ। एकमा हाल नेपालमा वन क्षेत्रले ढाकेको भूमि 44.74% रहेको छ है। बीमा बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल 550 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ है। तिनमा नेपाली साहित्यमा यौन मनोविज्ञानको प्रयोग गर्ने साहित्यकार बीपी कोइराला हुन्, ठिक छ है। सुडान चारमा सुडानको हावापानीलाई संसारको चिडियाघर भनिन्छ, घर है ल भनेर चिनिन्छ भनेको छ। अब यसको एबिसिडी का अनुसार साथीहरूले अप्सन चुज गर्नुहोला है। ल यसको अप्सन भन्नु त साथीहरू, हाल नेपालमा वन क्षेत्रले ढाकेको 44.74 यो ठिक छ यो है। अब बर्दिया राष्ट्रिय निकुञ्जको 550 हो, यो बर्दिया जिल्लामा पर्छ। नेपाली साहित्यमा यौन मनोविज्ञानका प्रयोग गर्ने भनेको बीपी कोइराला नै, यो पनि सही छ। सुडानको हावापानीलाई संसारको चिडियाघर भनेर चिनिन्छ, यो पनि सही छ भने अप्सन हेर्नुहोस् त कहाँ रहेछ, माथिका सबै कथनहरू के छन्, सही छन् भने option D is a correct answer है साथीहरू। अप्सन डी चाहिँ के रहेछ यसको करेक्ट रहेछ है। ल अगाडि बढौँ साथीहरू त्यसो भए। ल अब 17औं नम्बर प्रश्नमा हामी अगाडि बढौँ अब है। ल यो भनाइसँग सम्बन्धित छ, हेर्नु त, सबैका कुरा सुन तर सत्यलाई अँगाल कसको भनाइ हो? एमा शुक्रराज, बीमा महात्मा गान्धी, सीमा अरस्तु, डीमा मेकियाभेली भनेको छ। एबिसिडी अनुसार हामीले के त सही अप्सन चुज गर्नु होला साथीहरूले, भन्नुहोस् त। ल यसको सबैका कुरा सुन तर सत्यलाई अँगाल भन्ने व्यक्ति महात्मा गान्धी हुन् है। यो कुरो चाहिँ याद गर्नुपर्छ साथीहरू, Mahatma Gandhi is a correct option है। यसको करेक्ट अप्सन के रहेछ साथीहरू? महात्मा गान्धी। यसको बी करेक्ट एन्सर, 17 को बी करेक्ट रहेछ है साथीहरू। कति मिलाउनु भयो अस्ति है? ल डिडी भन्नुभएको छ। ल यति कुरो बुझ्नुभयो। ल अगाडि जाउँ। अब 18 नम्बर प्रश्नमा अगाडि बढौँ। अक्षांश सम्बन्धमा कुन भनाइ गलत छ पत्ता लगाउनुहोस् भनेको छ। एमा सबै अक्षांश रेखाहरू समानान्तर हुने गर्दछन् भनेको छ। बीमा सबै अक्षांश रेखाहरूको लम्बाइ बराबर हुने गर्दछ भनेको छ। अर्को सीमा अक्षांशका 90वटा डिग्री हुन्छन्, 90 डिग्रीका हुन्छन् भने भूमध्य रेखा समेत गरेर 181वटा हुन्छन्, एउटा थपिन्छ 181 भनेको छ। अर्को हेर्नु त डीमा भौगोलिक अवस्थिति अक्षांश र देशान्तर दुवैका आधारमा थाहा पाउन सकिन्छ भनेको छ। एबिसिडी का अनुसार एउटा गलत भनाइ छुट्याउनु पर्यो साथीहरूले। ल भन्नुहोस् त साथीहरू यसको सही एन्सर के हुन्छ? ल हेर्नुहोस् त सबै अक्षांश रेखाहरू समानान्तर रूपमा खिचिएका हुन्छन् है, यो सही छ। सबै अक्षांश रेखाहरूको लम्बाइ बराबर हुँदैन, यो चाहिँ लम्बाइ हुँदैन, गडबड हुन सक्छ। यो चाहिँ के त इन्टु, यो चाहिँ गलत छ। अक्षांशका हेर्नुहोस्, अक्षांश 90 डिग्रीको हुन्छ र भने एउटा थपेर के त भूमध्य रेखासहित थपेर के त 181वटा रेखाहरू हुन्छन्, यो ठिक छ है। भौगोलिक अवस्थिति अक्षांश र देशान्तर दुवैका आधारमा थाहा पाउन सकिन्छ, यो पनि सही छ भने हाम्रो एन्सर के रहेछ साथीहरू? अप्सन यसमा सी चाहिँ के रहेछ साथीहरू? गलत रहेछ है। यो भनाइ सी चाहिँ के रहेछ? गलत रहेछ। यो भनाइ सी चाहिँ के रहेछ साथीहरू? भनाइ बी चाहिँ के छ त? गलत छ। लम्बाइ के रहेछ? समानान्तर हुने गर्दछन् भनेको यो भनाइ बी के रहेछ? गलत रहेछ है। भनाइ बी चाहिँ के रहेछ? गलत रहेछ भन्नु पर्यो है साथीहरू। ल यो सही छ है, सी को सही छ, भनाइ बी चाहिँ गलत छ। यसको गलत एन्सर 18 को बी is सही एन्सर है। गलत भनाइ चाहिँ बी रहेछ। 19औं नम्बर प्रश्नमा अगाडि बढौँ। यो संविधानबाट सोधिएको प्रश्न छ साथीहरू है। ल, असहाय, अनाथ र अपाङ्ग भएका द्वन्द्व पीडित, विस्थापित एवं जोखिममा रहेका बालबालिकाहरूलाई राज्यद्वारा विशेष संरक्षण र सुविधा पाउने व्यवस्था नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत व्यवस्था गरिएको छ? यो क्वेसन चाहिँ साथीहरूलाई धेरै नै गाह्रो पर्ला जस्तो छ है। असहाय अनाथ भनेको छ। असहाय, अनाथ, अपाङ्ग, द्वन्द्व पीडित, विस्थापित, जोखिममा रहेका भनेको ए अप्सनमा समानताको हक, शिक्षा सम्बन्धी हक, बालबालिकाको हक, डीमा सामाजिक न्याय सम्बन्धीको हक भनेको छ। साथीहरूले एबिसी भनेको अनाथ, असहाय भनेपछि त बालबालिकाको हक हो भन्ने कुरो याद गर्ने। यसको सही एन्सर के रहेछ साथीहरू? अप्सन सी is correct रहेछ। यहाँ असहाय, अनाथ, अपाङ्ग, द्वन्द्व पीडित भनेपछि बालबालिका सम्बन्धी आइहाल्छ भन्ने कुरो याद गर्ने है। ल, 20औं नम्बर क्वेसनमा अगाडि बढौँ। अब क्वेसन नम्बर 20मा है। ल, जलविद्युत आयोजना सम्बन्धमा हामीले जोडा मिलाउनु छ। समूह आई र समूह आइआईमा जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। समूह आई, समूह आइआई भनेको छ। एमा फर्पिङ जलविद्युत आयोजना है, उतापट्टि मेगावाट दिएको छ, यतापट्टि कुन जलविद्युत आयोजना भनेको छ है। देवीघाट जलविद्युत आयोजना, कालीगण्डकी ए जलविद्युत आयोजना, त्रिशुली जलविद्युत आयोजना भनेको छ। अब यसको साथीहरूले एउटा त तपाईँलाई त फर्पिङ त अरू थाहा नभए फर्पिङ जलविद्युत आयोजना चन्द्र शमशेरको पालामा 1968मा भएको थियो भन्ने कुरा त थाहा छ कि छैन? 1968मा चन्द्र शमशेरको पालामा है यो फर्पिङ जलविद्युत, यसलाई चन्द्रज्योति नेपालकै पहिलो के त जलविद्युत आयोजना भनेर चिन्नु भएको छ फर्पिङलाई। यो कति मेगावाट छ त भन्दा यो फर्पिङ जलविद्युत आयोजना भनेको 500 मेगावाट छ है। एको 4 भनेको एको 4 भएको अप्सन कहाँनिर छ भन्नुहोस् त? एको 4 भएको अप्सन दुईटा छ, यसमा क्यान्सल, यसमा क्यान्सल। अब साथीहरूले सी भन्ने साथीहरू गइसक्यो है, सी भन्ने साथीहरूको गइसक्यो। एको 4 भएको अप्सन त कहाँनिर एउटा मात्रै हेर्नुहोस् त, एको 4 भएको दुईटा अप्सन छ, ए र सी त क्रस भइसक्यो, गइसक्यो सेकेन्ड लेभलको क्वेसनमा। अब हामीले हेर्नुहोस् त, अब हामीले देवीघाट भनेको कहाँनिर पर्छ त हेर्नुहोस् त। देवीघाट जलविद्युत आयोजना भनेको हेर्नुहोस् त, देवीघाट भनेको 14.1 मेगावाट हो, देवीघाट भनेको 14.1 मेगावाट छ है। कालीगण्डकी भनेको हामीलाई हेर्नुहोस् त, कालीगण्डकी भनेको 144, सबैभन्दा 144 मेगावाट, ठिक छ। सीको 3मै छ, ठिक छ है कालीगण्डकी। अर्को त्रिशुली जलविद्युत आयोजना भनेको 24 मेगावाट छ है। अप्सन हेर्नुहोस् त, ए को 4, बी को 1, सी को 3 र डी को 2 गर्दाखेरि option D is a correct answer. Option डीमा के छ त? अप्सन मिलेको छ। अप्सन डी चाहिँ के रहेछ साथीहरू? करेक्ट रहेछ भन्ने कुरो जान्ने है। ल, 21औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ है साथीहरू। त्यसो भए ल 21औं नम्बर प्रश्नमा हामी अगाडि जान्छौँ है। ल हेर्नुहोस् त, नेपालको इतिहासमा स्वामी महाराज कसको उपनाम हो भनेको छ। हेर्नुहोस् त, स्वामी महाराज ए अप्सनमा रणबहादुर शाह, बीमा त्रिलोक्य विक्रम शाह, सीमा ज्ञानेन्द्र शाह, डीमा पारस शाह भनेको छ। एबिसिडी को अनुसार साथीहरूले यसलाई के त अप्सन चुज गर्नुहोस् है। फर्स्टमा करेक्ट अप्सन चुज गर्नुहोस् साथीहरू। स्वामी महाराजको उपनामले चिनिने, ल उपनामले चिनिने भनेको रणबहादुर शाह आफ्नै भाइद्वारा हत्या गरिएको थियो है। ल यो स्वामी महाराज भनेको के रहेछ? रणबहादुर शाह। यो त्रिलोक्य भनेको बुलेट महाराज, बुलेट महाराज है, बुलेट के त महाराज, महाराज भनेर चिनिने उपनामले चिनिने को हो त? त्रिलोक्य विक्रम शाहलाई चिनिँदो रहेछ। Option A is a correct answer. Swami Maharaj भनेर हेर्नुहोस् त कसलाई? रणबहादुर शाहलाई चिनिँदो रहेछ है साथीहरू।
अप्सन बी को भनेको त्रिलोक्य विक्रम शाह भनेको बुलेट महाराज है। ल यति कुरो option A is a correct answer साथीहरूले, 21 को ए है। 22 नम्बर प्रश्नमा अगाडि बढौँ साथीहरू। अब यो क्वेसन मैले के त दिवस सम्बन्धीबाट ल्याएको थियो है। विश्व अभिभावक दिवस कहिले मनाइन्छ? जुन 1, बीमा जुन 2, सीमा जुन 3, डीमा जुन 4 भनेको छ। विश्व अभिभावक दिवस भनेको छ। गोर्खापत्रको साथीहरूले गोर्खापत्र हेर्नु भएको थियो भने यो क्वेसन अस्तिको बुधबार परेको थियो है। ल विश्व अभिभावक दिवस भनेको जुन 1 मा मनाइन्छ है साथीहरू, जुन 1 मा है साथीहरू। अभिभावक दिवस भन्यो भने कहिले त? जुन 1 मा मनाइन्छ। 22 को अप्सन ए is a correct है। ल 23औं नम्बर प्रश्नमा हामी अगाडि बढौँ साथीहरू। अब ल मर्नेको नाममा अनिवार्य रूपमा चौतारा बनाउनु पर्ने चलन भएको जाति कुन हो भनेको छ। यो जात जाति सम्बन्धीबाट सोधेको। एकमा सतार हेर्नुहोस् है, थामी, दुईमा जुरेल अनि डीमा थारू भनेको छ हेर्नुहोस् है। एबिसिडी को अनुसार साथीहरूले यसको करेक्ट एन्सर भन्नुहोस् 23 नम्बरको। ल भन्नुहोस् त्यसको 23औं नम्बर प्रश्नको एन्सर भन्नु पर्यो साथीहरू। ल ल मर्नेको नाममा अनिवार्य अनौठा संस्कारहरू छन् क्या यसका है, अनौठा संस्कारहरू छन्। यो जात जातिको एउटा क्वेसन यहाँबाट पर्ने चान्स अलिक बढी हुन्छ। मर्नेको नाममा अनिवार्य रूपमा चौतारा बनाउनु पर्ने थामी हो है साथीहरू, थामीले बनाउनु पर्छ। यो option B is a correct answer, थामीले बनाउनु पर्छ है। यो सतारले दसैँ नाच मात्रै नाच्छ भन्ने कुरो त तपाईँलाई थाहा छ होला है। ल यति कुरो। थारूको सबैभन्दा धेरै धेरै अलिक कल्चरहरू हुन्छ, थारूलाई अरू केही अप्सनमा आएन भने थारू हान्नुपर्छ है साथीहरू, याद गर्नु पर्यो। ल अगाडि बढौँ, 24औं नम्बर प्रश्नमा अगाडि बढौँ है। ल 24औं नम्बर प्रश्नमा अगाडि बढौँ। विश्वमा हेर्नुहोस् त प्रकाशन हुने विभिन्न प्रतिवेदन र तिनका आधारमा नेपालको स्थान सम्बन्धमा नमिल्ने जोडा पत्ता लगाउनुहोस् भनेको यो करेन्ट अफेयरबाट सोधिएको प्रश्न छ साथीहरू है। विश्व एमा विश्व शान्ति सूचाङ्क 76औं स्थानमा छ, विश्व बीमा खुसी सूचाङ्क 99औं स्थानमा छ, विश्व आर्थिक स्वतन्त्रता प्रतिवेदन 131औं स्थानमा छ, डीमा हेल्नी पासपोर्ट सूचाङ्क कति 96 स्थानमा छ। एबिसिडी कुन चाहिँ गलत छ साथीहरू? नमिल्ने जोडा भनेको छ, कुन चाहिँ गलत छ साथीहरूले भन्नु पर्यो है। ल अहिले 26 को यो सूचाङ्क अनुसार पढ्नु भएको छ भने साथीहरूले मिलाउनुहुन्छ है। ल यसको एबिसिडी एन्सर भन्नुहोस् साथीहरू के हुन्छ? ल एबिसिडी साथीले ए भन्नुभयो है, ए भन्नुभयो, ए त होइन होला है साथीहरू है। विश्व शान्ति सूचाङ्क 76 स्थानमै 2026 को अनुसार है, 26 अनुसार के होला त? 2026 अनुसार है, यो 2026 अनुसार 2000 के त 26 को प्रतिवेदन अनुसार 2026 को अनुसार हो है। 2026 को अनुसार विश्व शान्ति सूचाङ्क भनेको 76 स्थानमा छ, यो ठिक छ है साथीहरू। अनि हेर्नुहोस् त विश्व खुसी सूचाङ्क भनेको 99 स्थानमा छ 2026 को अनुसार, यो पनि ठिक छ। 2026 अनुसार यो पनि 99 स्थानमा छ। अर्को हेल्नी पासपोर्ट भनेको 96 स्थानमा 2026 को अनुसार, यो पनि ठिक छ साथीहरू। हेल्नी पासपोर्ट पनि है 101 स्थानमा थियो, अहिले 96 मा खस्किएको छ यो। अनि विश्व आर्थिक स्वतन्त्रता प्रतिवेदन भनेको यो 131 मा, यो 2025 मा थियो, 2025 को हो खासमा, यो 2025 को हो साथीहरू। यो चाहिँ के रहेछ साथीहरू? गलत के रहेछ? नमिल्ने जोडा के रहेछ? अरू सबै कतिका 26 26 को रहेछ, यो चाहिँ के रहेछ? 25 को रहेछ, यो जोडा चाहिँ मिल्दैन है साथीहरू। अप्सन सी यसको के रहेछ? नमिल्ने जोडा भनेको सी रहेछ भन्ने कुरो जान्नु है साथीहरू। ल अगाडि बढौँ साथीहरू, अब 25औं नम्बर प्रश्नमा अगाडि बढौँ अब है। ल 25औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ। ल साथीहरूले यसको एन्सर भन्नु पर्यो है। ल 25मा समूह आई र समूह आइआई बीच जोडा मिलाउनुहोस्। समूह आई र समूह आइआई रक्तपातविहीन क्रान्ति भनेको छ अक्टोबर क्रान्ति है। राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो? बोस्टन टी पार्टी है। कुन क्रान्तिमा घटेको थियो? एबिसिडी अनुसार साथीहरूले अप्सन चुज गर्नु पर्यो है त। ल भन्नुहोस् त साथीहरू, ल अरू केही थाहा छैन भने पनि बोस्टन टी पार्टी भनेको त थाहा छ साथीहरूलाई। बोस्टन टी पार्टी अमेरिकी स्वतन्त्र सङ्ग्रामसँग सम्बन्धित छ। राष्ट्र सङ्घको स्थापना भनेको प्रथम विश्वयुद्ध 1945 अक्टोबर 24मा भएको थियो। यो कहिले त प्रथम विश्वयुद्ध भनेर याद गर्ने। अर्को हेर्नुहोस् त, यो अक्टोबर क्रान्ति भनेको जहिले पनि रुसी क्रान्तिसँग सम्बन्धित छ। अर्को हेर्नुहोस् त, यो रक्तपातविहीन क्रान्ति भनेको औद्योगिक क्रान्ति हो है साथीहरू, यति कुरा याद गर्ने। त्यसो भए हेर्नुहोस् त, बोस्टन टी पार्टी डीको 1 भएको अप्सन कहाँनिर छ? यहाँ छ, छैन। यसलाई क्रस गर्ने, एउटा मात्रै हेरे पुग्यो। हेर्नुहोस् है, सेकेन्ड लेभलको प्रश्न डीको 1 भएको प्रश्नमा यो पनि इन्टु छ। अब यसमा डी 1 छँदै छैन, यो पनि गयो। त्यसो भए 1 को 3 भनेको 1 को 3 यसमा छ, बीको हेर्नुहोस् त, बीको 4 भएको यसमा छ, अनि सीको 2 भएको यसमै छ, डीको 1 भएको एउटा मात्रै अप्सन छ भने option A is a correct answer है साथीहरू। अप्सन ए चाहिँ करेक्ट रहेछ। यो कुरो याद गर्नुहोस् है। यो सोधेको विश्वको इतिहासबाट सोधेको प्रश्न हो साथीहरू है। ल अब अगाडि बढौँ, विश्वको भूगोलबाट सोधेको है यो। ल अगाडि बढौँ, अब 26औं नम्बर प्रश्नमा अगाडि बढौँ। ल नेपालमा बोलिने प्रमुख 5 भाषाहरूमा बढीदेखि कम क्रम तलका मध्ये कुन सही हो भनेको छ। ए अप्सनमा नेपाली, मैथिली, भोजपुरी, तामाङ, थारू, बीमा नेपाली, भोजपुरी, मैथिली, थारू र तामाङ, सीमा नेपाली, मैथिली, भोजपुरी, थारू र तामाङ, डीमा नेपाली, भोजपुरी, मैथिली, तामाङ र थारू भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको क्रम मिलाउनुहोस्। ल साथीहरूले यसको टेक्निक पनि थाहा छ होला नि त है। ल भन्नु साथीहरू यसको, ल यसको सही एन्सर के हुन्छ? 26 नम्बरको क्वेसनको सही एन्सर बताउनुहोस् है। त साथीहरूले यसको सही एन्सर भन्नुहोस् त। अप्सन एबिसिडी अनुसार है। ल खुसबु सिंहले सी भन्नुभयो, सी भन्नुभयो है, सी भन्नुभयो। धेरै साथीहरूले ए पनि भन्नुभएको छ, सबिनाजीले ए भन्नुभएको छ है, डी पनि भन्नुभएको छ, सबै साथीहरूले सी भन्नुभएको छ। अब यसको फर्मुला हेर्नु त, ने भई ने मै भो थाता भनेर याद गर्ने। अप्सन सी is के रहेछ साथीहरू? Option C is a correct answer. यसको सही एन्सर के रहेछ? यसरी याद गर्ने। यसको टेक्निक के लाउने त? ट्रिक भनेको हेर्नुहोस् त, ने मै है, ने मै भो, ने मै भो थाता भनेर याद गर्ने, थाता या मयारू भनेर याद गर्ने, ने मै भो थाता भनेर याद गर्ने। अप्सन सी is यसको करेक्ट एन्सर है। अप्सन सी के रहेछ साथीहरू? करेक्ट रहेछ। 26औं नम्बर प्रश्नको अप्सन सी के रहेछ? अप्सन सी भन्दा पनि यो के त सही विकल्प के रहेछ? क्रम मिलाउँदा सी रहेछ है। ल 27औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ है। ल समूह आई र समूह आइआई बिच जोडा मिलाउनुहोस्। समूह आई र समूह आइआइबी हेर्नु त, यो भिटामिनको एक साइडमा भिटामिन छ, अर्को साइडमा भिटामिन एबिसी कुन कारणले लाग्छ भनेको छ है। यसरी सोधिन पनि सक्छ, कहिलेकाहीँ जीवाणु, विषाणु, प्रजीवाणु, क्रिम भनेर पनि सोधिन सक्छ साथीहरूलाई। जस्तो हेर्नु त, बेरी बेरी, स्कर्भी, अर्को रिकेटस, रतन्दो, भिटामिन यतापट्टि बीमा vitamin A, vitamin B1, vitamin C, vitamin D भनेर सोधेको छ एबिसिडी अनुसार। ल साथीहरूले यसको सही एन्सर भन्नुभयो है। ल 27औं नम्बर प्रश्नको सही एन्सर के होला साथीहरू? ल बी र भन्नुभयो है, अर्जुनजी बी र भन्नुभयो है, बी हो र। ल हेर्नुहोस् त, यसको बेरी बेरी के कारणले लाग्छ होला साथीहरू? बेरी बेरी भिटामिन B1 को कमीले लाग्छ है। यो B1 को कमीले। स्कर्भी भनेको के होला साथीहरू? स्कर्भी के को कमीले लाग्छ होला भन्नु पर्यो साथीहरू। स्कर्भी भनेको भिटामिन के त साथीहरू? भिटामिन ए को कमीले लाग्छ स्कर्भी भनेको है, भिटामिन ए को कमीले लाग्छ। अनि अर्को हाम्रो हेर्नुहोस् त, ल अप्सन सी is right भन्नुभएको छ साथीले है। अब अप्सन सी कसरी राइट भयो होला त साथीहरू है? अप्सन सी त राइट हुन सकेन। रतन्दो भनेको के कारणले लाग्छ होला भन्नु त साथीहरू? रतन्दो भनेको के कारणले लाग्छ? रतन्दो भनेको हेर्नुहोस् त, सीको 4 भनेको हेर्नुहोस् त भिटामिन डी, रिकेटस भनेको भिटामिन डी को कमीले, रतन्दो भनेको भिटामिन सी भनेको के त भिटामिन सी अमलाहरू खानुहुन्छ नि त, त्यो कारणले भनेको। हेर्नुहोस् त, बेरी बेरी भिटामिन B1 भनेको 1 को 2 भएको कहाँनिर छ, यहाँ पनि छ, यहाँ पनि छ, यो इन्टु भइहाल्यो। अर्को स्कर्भी भनेको एकमा बीको 1 भनेको कहाँ छ हेर्नुहोस् त, बीको 1 भनेको यहाँ छ, अन्त कहाँ छ यसमा छैन भनेपछि यो ए अप्सन पनि इनकरेक्ट भइहाल्यो है साथीहरू। अब दुईटा अप्सन छनौट गर्ने, रिकेटस भनेको 4, सीको 4 भनेको हेर्नुहोस् त, सीको 4 यसमा छैन भनेको यो इन्टु। अब यसको सही एन्सर के रहेछ साथीहरू? Option D is a correct answer. यसरी छुट्याउनु पर्यो साथीहरू, अप्सन डी चाहिँ के रहेछ यसको करेक्ट एन्सर रहेछ है। सी भन्ने साथीहरूको बिग्रेको छ है साथीहरू, option D is a correct answer है। ल अप्सन डी भन्ने साथीहरूको मिलेको छ है त। ल अगाडि बढौँ, 28औं नम्बर प्रश्नमा अगाडि बढौँ है साथीहरू। अब ल 28मा हेर्नु त, झुटो पत्ता लगाउन प्रयोग गरिने यन्त्रको नाम के हो भनेको छ। सिस्मोग्राफ, पोलिग्राफ, सीमा फेदोमिटर, डीमा माथिका कुनै पनि होइनन् भनेको छ। साथीहरू ABCD अनुसार यसको सही एन्सर भन्नुहोस्। झुटो पत्ता लगाउने यन्त्र के होला? ल भन्नुहोस् त साथीहरू ABCD अनुसार। ल सिस्मोग्राफ, पोलिग्राफ, फेदोमिटर, अर्को माथिका कुनै पनि होइनन् भनेको छ। ल कोपिलाजीले सी is right भन्नुभयो, फेदोमिटर हो त? होइन होला है। ल अरू साथीहरूले भन्नुहोस् त, कमेन्ट गर्दै जानुहोस्। ल सिस्मोग्राफ भनेको भूकम्प मापन गर्ने है, भूकम्प के त मापन गर्ने यन्त्र भयो यो। पोलिग्राफ भनेको झुटो पत्ता लगाउन प्रयोग गर्ने, यो option B is a correct answer. Polygraph भनेको झुटो पत्ता लगाउने। यो फेदोमिटर भनेको समुद्रको गहिराई है, समुद्रको के त गहिराई पत्ता लगाउने, गहिराई पत्ता लगाउन प्रयोग गरिने, मापन गर्ने है। यति कुरो बुझ्नु पर्यो। Option B is a correct answer है साथीहरू। 28 नम्बरको बी के रहेछ? करेक्ट रहेछ है। ल अगाडि बढौँ। अब त्यसो भए 29औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ साथीहरू। अब 29औं नम्बर प्रश्नमा हामीलाई सोधेको छ हेर्नुहोस् त, नेपालको पर्यटनका सम्बन्धमा निम्न कथनहरू विचार गर्नुहोस् भनेको छ। नेपालमा हेर्नुहोस् त, नेपालमा सबैभन्दा बढी पर्यटन पदयात्रामा ट्रेकिङका लागि आउँछन् भनेको छ। दुईमा पर्यटन प्रबन्धनका लागि नेपाल पर्यटन वर्ष 2011 मनाइयो भनेको छ। सीमा हेर्नुहोस् त, नेपालमा प्रवेश हुँदा भनेको है, यो प्रवेश हुँदा बढी पर्यटक युरोप महादेशबाट आउँछन् भनेको हेर्नुहोस् त। अब माथिका कथनहरूमध्ये कुन सही विकल्प हो चयन गर्नुहोस्। माथिका सबै ठिक छन् कि 1 र 2 मात्र ठिक छन् कि 2 र 3 मात्र ठिक छन्? 2 मात्रै ठिक छ साथीहरू। यसको सही एन्सर भन्नु पर्यो है। ल साथीले भन्नुहोस् त। ल मैले बी भनेको छु सर भन्नुभयो, यसको बी भन्नुभयो। ल हेर्नुहोस् है, नेपालमा सबैभन्दा बढी पर्यटक नभइकन मनोरञ्जनमा आउँछन् है साथीहरू, मनोरञ्जनमा आउँछन्। यो पर्यटक नभइकन यसमा के त मनोरञ्जनमा आउँछन्, मनोरञ्जनमा आउँछन् है साथीहरू। यो धेर जसो मनोरञ्जनमा आउँछन्। यो प्रतिशतमा भन्दा 60 पोइन्ट कति त 4% के त मनोरञ्जनमा आउने गर्छन् धेर जसो है, 60.4% मनोरञ्जनमा आउँछन्। अब अर्को तीर्थयात्रा गर्ने पनि हुन्छन् है। यो मनोरञ्जन पछि के आउँछ त हेर्नुहोस् त, तीर्थयात्रा, तीर्थयात्रा गर्ने आउँछन् है, तीर्थयात्रा। त्यसपछि के आउँछन् साथीहरू? पदयात्रामा आउँछन् भन्ने कुरो। तीर्थयात्रामा 15.3% है, 15 पोइन्ट के त साथीहरू 15.3% आउँछन् है तीर्थयात्रामा। अर्को अब यसमा पदयात्रामा भनेको साथीहरू पदयात्रा, अब तिनवटामा हेर्नुहोस् त, पदयात्रामा चाहिँ फेरि यहाँनिर क्वेसन सोधेको छ, पदयात्रामा 14 पोइन्ट कति त साथीहरू 8% आउँछन् है बाहिरबाट। यति कुरो याद गर्नु पर्यो साथीहरू है, यो पर्यटकतिरबाट गएर। अब हेर्नुहोस् त, पर्यटक प्रबन्धनका लागि नेपाल हेर्नुहोस् त पर्यटक वर्ष 2011 मनाइयो। यो अप्सन एकदम करेक्ट छ, करेक्ट अप्सन यो ठिक छ, यो गलत छ है, मैले त्यहाँ मिलाएको छु। नेपालमा प्रवेश हुँदा बढी पर्यटक युरोप महादेशबाट आउँदैनन्, यो पनि के छ इन्टु छ है। माथिका कथनहरूमध्ये कुन सही विकल्प हो चयन गर्नुहोस् भनेको छ।
साथीहरूले अब ABCD को अनुसार यसलाई करेक्ट अप्सन भन्नु पर्यो है। ल 28 नम्बरको 29 नम्बरको प्रश्नको एन्सरको हेर्नु त, दुई मात्र ठिक भनेको option D is a correct answer, दुई मात्र ठिक रहेछ है। ल साथीहरू अप्सन डी करेक्ट रहेछ, अप्सन डी बेस्ट भन्नुभयो है, 29 को अप्सन डी बेस्ट भनिसक्नुभयो कोपिला आर थापाजीले है। ल मैले बी भनेको भन्नुभयो है। ल ल अब 30औं नम्बर प्रश्नमा हामी अगाडि बढौँ साथीहरू है। ल यो हामीलाई प्यागोडा हेर्नुहोस् त, 30 नम्बर 30मा प्यागोडा शैलीको विशेषता तलका मध्ये कुन हो भनेको छ। एमा हेर्नुहोस् त, तह तह परेको छानो, तह तह परेको छानो। तपाईँ मन्दिरतिर जानुभयो नि, एउटा तह अर्को तह अलिकति खाली भएको भाग छ नि प्यागोडा शैली। अब हेर्नुहोस् त, तह तह परेको छानो, मन्दिरको बिचको भाग खोक्रो हुन्छ, मन्दिरको बिचमा थोरै अलिकति के त ग्यापिङ राखेर अलि माथि सानो बनाइएको खोक्रो हुन्छ, तर छाना छाना हुन्छ है। टुणाल र तोरणको प्रयोग गरिएको है, यो पनि सही छ, यो पनि ठिक छ प्यागोडा शैलीमा, यो पनि ठिक छ, यो पनि ठिक छ भने option D is the correct answer. माथिका के रहेछन् साथीहरू? सबै है, माथिका के रहेछन्? सबै। 30औं नम्बर प्रश्नको एन्सर के रहेछ साथीहरू? माथिका सबै भन्ने कुरो याद गर्ने साथीहरूले। ल अब अगाडि बढौँ, आइक्यू खण्डमा हामी अगाडि बढ्छौँ साथीहरू अब है। ल जीके खण्डमा के कति साथीहरूले मिलाउनु भयो भन्नुहोस् त, साथीहरूका कति मिले जीकेका 30वटा प्रश्नमा? ल साथीहरूले सर र भनिदिनुहोस् त कतिवटा मिले 30वटा प्रश्नमा, भन्नुहोस् त, लेख्नुहोस् त कमेन्टमा, 30वटामा कतिवटा मिले होलान्, 30वटामा कतिवटा मिले साथीहरूका लेख्नुहोस् त। कति 25वटा मिलाउनु भयो, अल अफ the above भन्नुभयो है। ल अब हामी आइक्यू खण्डमा अगाडि बढ्छौँ साथीहरू है। ल 31औं नम्बर प्रश्नमा हामीलाई सोधेको छ, यो एउटा निश्चित कोड भाषामा PARTYलाई पार्टीलाई हेर्नुहोस् त यो लेखिन्छ भने, यो कोडिङ एन्ड डिकोडिङको प्रश्न हो। अब साथीहरूलाई हेर्नुहोस् त लेखिन्छ भने लक्कीलाई के लेखिन्छ, ABCD अनुसार साथीहरूले यसलाई के गर्नुहोस् त अब छुट्याउनुहोस्। ल यसलाई के लेखिन्छ होला साथीहरू? ल अब हेर्नुहोस् त पार्टीलाई यसरी लेखिँदो रहेछ, PAR हेर्नुहोस् त TY पार्टीलाई हेर्नुहोस् त के लेखेको छ, यो P भनेको 16 नम्बरमा, A भनेको 1 नम्बरमा, R भनेको 18 नम्बरमा, T20 cricket खेल्ने 20 नम्बरमा, T20 cricket खेल्न 20 नम्बरमा जाने। अनि त्यसपछि हामी कहाँ जाने त हेर्नुहोस् त Y भनेको केमा होला त, Y भनेको कति नम्बरमा होला, 25 नम्बरमा। ई ज्योति भन्ने फर्मुला पनि याद गर्नुहोस्, ई ज्योति भन्ने फर्मुला याद गर्नुहोस्, 5 10 15 20 हेर्नु त 25, 25 नम्बर यसरी याद गर्ने, पहिले यो नम्बर याद गर्ने। त्यसो भएपछि म अगाडि बढेँ। हेर्नुहोस् त यो पार्टीलाई यसरी बढाइदो रहेछ, यो पार्टी भन्नेलाई यसरी बढाउँदो रहेछ। 16बाट कहाँ पुगेको छ हेर्नुहोस् त, 16बाट सिधै कहाँ पुगेको छ, जेमा पुगेको छ। अब त्यसो भएपछि एबाट हेर्नुहोस् त यहाँ फेरि कहाँ पुगेको छ, वाइमा पुगेको छ। त्यसो भए आरबाट कहाँ पुगेको छ साथीहरू, एचमा पुगेको छ। त्यसै गरी हाम्रो कहाँ पुगेको छ त अर्को एफमा पुगेको छ, टीबाट एफमा पुगेको छ। त्यसो भए वाइबाट फेरि एमा गएको छ, वाइबाट त एमै गएको छ भन्ने कुरो त हामीलाई थाहा छँदैछ। भने यो कसरी बढेको छ होला भन्ने कुरो याद गर्ने साथीहरूले। यो कसरी बढेको छ भन्दा हेर्नुहोस् त, जे भनेको कति नम्बरमा हो साथीहरू, यो जे भनेको एउटा यसरी लौरो लाउने, लौरो लाउँदा 10 नम्बरमा पर्ने भनेको यो 16 र 10ले हेर्नु त यो दुइटै जोड्दाखेरि, यसलाई जोड्दाखेरि जोड गर्दाखेरि हेर्नुहोस् त प्लस, हेर्नु त यसलाई जोड्दाखेरि 16 र 10 जोड्दा 16 प्लस 10 जोड्दाखेरि कति भयो, 16 प्लस 10 जोड्दाखेरि 26 भयो, यसको 26 भयो, जम्मा टोटल जोड्दा 26 भयो। हेर्नुहोस् त यो वाइ भनेको 25 नम्बरमा 25 प्लस 1 जोड्दा पनि यसको टोटल भ्यालु भनेको 26 भयो। अब यो 8 नम्बरमा पर्छ, 8 र 18 जोड्दा कति भयो साथीहरू, 26 भयो। यसको पनि कति भयो, 26 भयो। सबै जोड्दाखेरि तल र माथिको जोड गर्दाखेरि 26 हुन्छ। अब एफ भनेको हेर्नुहोस् त, एफ भनेको कसरी छुट्याउने भन्दा एफ यसरी लेख्ने, यसरी लेख्ने, यतापट्टि लाउने 6 लाउने। एफ भनेको कति नम्बरमा परेछ, 6 नम्बर। 6मा यो दुइटै हेर्नु त 20 6 जोड्दाखेरि 26 भयो, दुईटा जोड्दाखेरि 26 आउँदो रहेछ है साथीहरू। अब यो 1 नम्बरमा, यो 1 नम्बरमा 25 प्लस 1 जोड्दा दुईटा जोड्दा कति भयो? 26 भयो। यसरी बढेको रहेछ। अब लक्कीलाई कसरी लेखिन्छ होला साथीहरू? अब लक्कीको कोड भन्नुहोस् त साथीहरूले। त्यसो भए अब नहेरिकन भन्न सक्नु पर्यो क्या साथीहरूले है। अब लक्कीलाई हेर्नुहोस् त, एल भनेको कति नम्बर? LUCKY भनेको छ लक्की। एल भनेको कति नम्बरमा पर्यो साथीहरू? एल भनेको 12 नम्बरमा पर्यो। एल भनेको 12 नम्बर, you भनेको 21 नम्बर है, सी भनेको 3 नम्बर, के भनेको लौरो समात्ने, के भनेको 11 नम्बर लौरो, एक एकवटा लौरो समात्ने, वाई भनेको 25 नम्बर भनेर याद गरेको छँदैछ साथीहरूले यी ज्योतिबाट। अब यो कसरी बढ्या रहेछ भने हेर्नु त साथीहरू, यो कसरी बढेको छ, अब यो कसरी बढेको छ, यो कसरी बढेको छ, यो कसरी बढेको छ। अब यसको सन्दर्भमा साथीहरूले के गर्नु पर्यो भन्नु पर्यो। अब हेर्नु त कहाँ पुगेको छ हामी। अब पुग्नलाई त हाम्रो कति त जम्मा 26 पुर्याउनु पर्ने, 12 र कति जोड्दाखेरि 26 हुन्छ। हेर्नु त 12 प्लस 12 14 जोड्नु पर्यो। 14मा के पर्छ साथीहरू? 14 जोड्नु पर्यो। यहाँ 12 यान पर्छ 14 नम्बर, यो 14 नम्बर हो। यो र यो जोड्दाखेरि हेर्नुहोस् त 26 हुनु पर्यो। 12 प्लस 14 जोड्दा 26 भयो। 14 नम्बरमा यान पर्यो है साथीहरू। 14 नम्बरमा के पर्यो? यान पर्यो। यु 21 नम्बरमा हो भने अब यान त सबैतिर छ अप्सनमा, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, सबैतिर छ है। अब यान पर्यो भने हामीले हेर्नुहोस् त यु पछि अब 21बाट 26, 21बाट 26 जोड्दा कति हेर्नुहोस् त 21 4 25, 1 5 भनेको अब 5 जोड्नु पर्यो। युबाट 5 जोड्दाखेरि कति भयो त? गन्दै उल्टाउँदै जानुहोस् त, यसमा ई पर्छ है, ई पर्छ। ई भनेको कति नम्बरमा पर्छ साथीहरू भन्नुहोस् त? ई भनेको 5 नम्बरमा पर्छ। यो 21 र 5 जोड्दाखेरि कति भयो साथीहरू? 26 भयो है। अर्को यो सी 3 नम्बरमा पर्छ। अब 26 पुर्याउनलाई कुन अक्षर आउनु पर्ला त साथीहरू? 26 पुर्याउनलाई त डब्लु आउनु पर्यो। डब्लु भनेको कति नम्बरमा पर्छ होला साथीहरू? 23 नम्बरमा पर्छ। यो 23 र 3 जोड्दाखेरि कति भयो साथीहरू? 26 भयो यसको पनि हो। 23 र यो जोड्दाखेरि कति भयो? 26 भयो। अब के 11 नम्बरमा पर्छ भने 26 पुर्याउनलाई कुन सङ्ख्या चाहिएला साथीहरू? त्यसो भए भन्नुहोस् ल, लेख्नुहोस् त यसमा कुन सङ्ख्या चाहिएला? के 11 भनेपछि ओरेन्ज खाने, 15मा ओरेन्ज खाने, 15मा ओरेन्ज खाएर 26 बनाउने। त्यसो भए वाइ यति छ भने वाइ पछि हाम्रो के आउँछ? ए आउँछ। ए भनेको 1 जोड्ने भनेपछि यो 26 पुर्याउने है, सबैलाई जोड्दा 26 हुने, माथिको र तलको जोड्दा 26 हुने भनेको NEWOA भनेको option C is a correct answer. यसको एन्सर के रहेछ साथीहरू? अप्सन सी रहेछ। क्लियर बुझ्नुभयो कि नै साथीहरूले? ल बुझ्यो कि नै साथीहरू? सबिना गौतमजी, करणजी बुझ्नुभयो? ल कोपिलाजीले बुझ्नुभयो कि नै? बुझ्यो होइन त? ल अब 32औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ। अप्सन सी है यसको। ल 32 नम्बरतिर हामी अगाडि बढौँ है साथीहरू। ल यो हामीलाई हेर्नुहोस् त छुटबाट नाफाबाट दुइटैबाट सोधेको। ल अब हेर्नुहोस् त रु 14,000 पर्ने एउटा सामानलाई 10% छुटमा बेच्दा 5% नाफा हुन्थ्यो भने उक्त सामानको क्रय मूल्य कति हुन्छ होला? एमा 12,000, बीमा कति छ 12,500, सीमा कति दिएको छ? यति दिएको छ भने त 11,500, डीमा कति 12,600 दिएको छ है। क्रय मूल्य भनेको भए अब सिपी भनेको भए यसमा 12,600 हुन्थ्यो साथीहरू। जम्मा हामीलाई हेर्नुहोस् है, अब जम्मा 14,000 छ। 14,000मा किनेको सामान कति पर्सेन्ट छुट गरियो हेर्नुहोस् त, किनेको सामान कति पर्सेन्ट छुट गरियो? 10% छुट गरियो। 10% छुट गरियो भने 10% छुट गरियो कुन सामानमा त हेर्नुहोस् त, किनेकै मूल्यमा हो, सिपीमा भनेको 14,000मै हो है साथीहरू। त्यसो भए 14,000 माइनस कति त साथीहरू 10 का मुनि 100 इन्टु कति 14,000 है। 14,000 यो दुईटासँग दुईटा जेरो क्यान्सल भयो। अब 14,000 माइनस कति साथीहरू 1,400, यो घटाउँदाखेरि कति आयो त साथीहरू 12,600 आयो। यो भनेको सिपी क्रय यति आयो, कस्ट प्राइस यति आयो साथीहरू। बुझे सर भन्नुभयो, कस्ट प्राइस यति आयो। तर हामीलाई के त 5% नाफामा बेच्दा भनेको छ। 5% नाफामा बेच्दाखेरि कति हुन्छ हेर्नु त 12,600 का मुनिबाट है, मुनिबाट कति त साथीहरू? 12,600 का मुनिबाट अब कति राख्न सकिएला भन्ने कुरो है। 12,600 का मुनिबाट 5% भनेको यति छ, 5% इक्वल्स टु यति रहेछ। 5%को भ्यालु 12,600 हुँदो रहेछ। अब यसलाई के त अब 1% बनाउने, 1%को भ्यालु कति? 12,600 का मुनिबाट कति त साथीहरू? 12,600 का मुनिबाट एक बढेको नाफा भएको छ भने 105 गर्ने, नाफा भएको छ भने के गर्ने साथीहरू? बढाउने भनेपछि यसमा 105ले बढाउने भनेपछि हेर्नुहोस् त यसलाई कतिले कट हुन्छ होला साथीहरूले भन्नुहोस्, यसलाई कतिले कट हुन्छ होला? हेर्नुहोस् त यो 12 भनेपछि यसलाई 1 1 भयो, 210 भयो भनेपछि 120 भयो, 120ले कट भयो यसलाई है, 120ले कट भयो। अब प्रतिशतमा लानलाई हेर्नुहोस् है, यो 120लाई प्रतिशतले 1%को यति हो भने 100%को कति हो त साथीहरू? 100% इक्वल्स टु कति त? 120 इन्टु कति हो त साथीहरू? 100 हो भने यसको एन्सर कति भयो? 1200 is answer. यसको एन्सर कति रहेछ? सरी 12,000 रहेछ है। यसको एन्सर कति रहेछ साथीहरू? 12,000। Option A is correct. साथीहरूले बुझ्नुभयो कि नै यो है? यसरी गर्नु पर्यो है। बुझ्नुभयो कि नै? ल क्लियर हुनुभयो कि नै पहिले भन्नुहोस् है। ल लेख्नुहोस् त कमेन्टमा साथीहरू, कमेन्टमा लेख्नुहोस् त। ल यो 32 नम्बरको क्वेसन बुझियो कि बुझिएन? अगाडि बढौँ साथीहरू। Option A is a correct answer, 12,000 रहेछ यसको एन्सर है। ल ल अगाडि बढौँ। त्यसो भए 33औं नम्बर प्रश्नमा अगाडि बढौँ साथीहरू। ल यो मिरर इमेजबाट दिएको क्वेसन हो। तलका चित्रमा देखाइएको जस्तै एमएन स्थान ऐनामा है, ऐनामा हेर्नुहोस् त, ऐनामा राख्दा दिएको चित्रको सही प्रतिबिम्ब छनौट गर्नुहोस् भनेको छ। ठ्याक्कै यसको उल्टो यो ऐनामा मिररमा है, मिरर के त इमेजमा, मिरर इमेजमा राइट टु के हुन्छ साथीहरू? लेफ्ट हुन्छ है। अर्को वाटरमा साथीहरूलाई थाहा छँदैछ, वाटर इमेजमा साथीहरूलाई के हुन्छ? टप टु के हुन्छ? टप टु के हुन्छ? बटममा हुन्छ साथीहरू। यति कुरो याद गर्नु पर्यो, टप टु बटम है। ल अब यसको ठ्याक्कै उल्टेको हेर्नुहोस् त, यो यहाँ माथिपट्टि छ, तलपट्टि उल्टेर बसेको हेर्नुहोस् त, तलपट्टि उल्टेर बसेको कहाँनिर होला साथीहरूले हेर्नुहोस्। ल यो ठ्याक्कै याम माथिपट्टि थियो, यो याम चाहिँ तलपट्टि उल्टेर यस्तो भइदिएर बस्छ। यस्तो भएको अप्सनमा कहाँनिर छ? एउटा मात्रै याम यहाँ छैन, यो माथिपट्टि फर्केको हुनु पर्यो, यहाँ छँदै छैन, त्यही लाइनबाट उल्टेर ठ्याक्कै जानु पर्यो है, त्यही लाइनबाट उल्टेर जानु पर्यो। यसमा छँदै छैन, यसमा उल्टेको छँदै छैन भने उल्टेर गएको त डी अप्सनमा छ है। यो ठ्याक्कै माथिको तल आउँछ, यो तलको माथि गएर उल्टिन्छ है साथीहरू। लेफ्ट टु के हुन्छ? राइटमा, ठ्याक्कै लेफ्ट टु राइट यसरी जान्छ है साथीहरू। Option D is the correct answer है साथीहरू। बुझियो सबिनाजी, कोपिलाजीले पनि बुझ्नुभयो, अर्को साथी माथि है। ल बुझ्नुभयो? ल option D is the correct answer. Right to left भनेको तलबाट माथिको तल झरेर उल्टिन्छ, तलको माथि गएर उल्टिन्छ है साथीहरू। यो मिरर इमेजको कन्सेप्ट रहेछ है। ल अगाडि बढौँ त्यसो भए 34औं नम्बर प्रश्नमा है। ल अब हेर्नुहोस् त, यसमा 15 जना केटाहरू उत्तरतर्फ फर्किएर एउटा सिधा लाइनमा उभिएका छन् है, उभिएका छन्। सुधा दायाँ छेउबाट 11औं स्थानमा है, सुधा दायाँ छेउबाट 11औं स्थानमा छिन् र राधा बायाँ छेउबाट 9औं स्थानमा छिन् र मिना, सुधा र राधा ठिक बिचमा छिन् भने मिनाको दायाँतर्फ कतिजना केटाहरू उभिएका छन् भनेको छ है। यस्तो क्वेसनमा कहिलेकाहीँ टेक्निक फ्याट्ट लाउँदा पनि एन्सर आउँछ है साथीहरू। अब हेर्नुहोस् त, जम्मा 15 जना थिए उत्तरतर्फ फर्केको लाइनमा। अब लाइन तानेर गरे पनि भयो, सिधै एन्सर निकाले पनि भयो साथीहरूले। हेर्नुहोस् त, सिधै एन्सर निकाल्दा जम्मा 11 जना र 9 जना, हेर्नुहोस् त जम्मा 11 जना र प्लस 9 जना जोड्दाखेरि कतिजना? 20 जना थिए है। 11 जना जोड्दा 20 जना थिए साथीहरू। जम्मा 20 जना थिए भने अब जम्मा विद्यार्थी जम्मा त कति थिए साथीहरू? केटा, जम्मा केटाहरू त कतिजना थिए? 15 जना थिए। 15 जना थिए भने यो 20 माइनस 15 गर्दाखेरि कति? 5 जना त यहाँ भइसके, 5 जना त यहाँ आए। 20 माइनस 15 गर्दा 5 जना भए। अब 5 जना भए भने हेर्नुहोस् त, अब एउटा कुन कुन छन् हेर्नु त, एउटा मिना छ, अर्को सुधा छ र अर्को राधा छ। अर्को केही छ त? अर्को छ त छैन।
कतिजना केटाहरू छन् त हेर्नुहोस् त, तिनजना छन् भने सिधै यसरी गर्दा पनि आउँछ। तिनजना थपिए भनेपछि एउटा तिनजना थपिए, को को थपिए त? एउटा मिना, एउटा मिना, एउटा सुधा, हेर्नुहोस् है सुधा, अर्को के त सुधा, र अर्को के त राधा थपी भने, राधा थपी भने हेर्नुहोस् त यो तिनजना कसरी 5 + 3 गर्दा 8 एन्सर, यसरी पनि निकाल्न सकिन्छ साथीहरू टेक्निक लाउँदा है। Option C is a correct answer. यो चाहिँ आफ्नै लजिक लाएर गर्न सक्नुहुन्छ है। अर्को यसको के त रेखाचित्रबाट पनि गर्न सकिन्छ है साथीहरू, यसरी गर्दाखेरि पनि छिट्टो हुँदो रहेछ है, याद गर्नु पर्यो है साथीहरू। ल अगाडि बढौँ साथीहरू, यो बुझ्यो कि नै? ल यो बुझ्यो भने अगाडि बढौँ कि नै? रेखाचित्रबाट पनि मिल्छ फेरि है, रेखाचित्रबाट पनि यो मिल्छ। ल अगाडि बढौँ है त त्यसो भए। ल 35औं नम्बर प्रश्नको डाइसबाट सोधेको, एउटै पासा डाइसको चारवटा फरक फरक अवस्थाहरू देखाइएको छ जसका 6वटा सतहहरूमा 1 देखि 6 सम्मका सङ्ख्याहरू राखिएका छन् र 4 देखिने सतहको विपरीत, हेर्नुहोस् है 4 देखिने विपरीत, 4 को विपरीतमा के पर्छ? उल्टो तर्फबाट सङ्ख्या हुनेछ, हेर्नु त उल्टो तर्फबाट सङ्ख्या हुनेछ, छनौट गर्नुहोस् भनेको छ। अब यसमा के गर्न सकिन्छ हेर्नु त, यहाँ चारवटा पासाहरू दिएको छन्। पहिलो 1 र 3 लाई हेरौँ, यो 1, यो 2, यो 3, यसलाई चारवटा मानौँ हो। यो 1 र 3 लाई हेरौँ फर्स्टमा, 1 र 3 लाई हेर्दा कुन कुन चाहिँ हेर्नुहोस् त सेम छन् भनेको 6सँग 6 सेम छ, 6सँग 6 सेम छ भनेको अब 3सँग 3 सेम छ भने 3सँग 3 सेम छ, सेम भएको डाइस त 3सँग 3 छ भनेको अब 4सँग हेर्नुहोस् त यो 6सँग 6 त सेम छ यसमा, अब 3सँग 3 त यो सेम छ, अब 1सँग के हुँदो रहेछ 4 हुँदो रहेछ भने 1 इक्वल्स टु कति हुँदो रहेछ 4 अपोजिट हुँदो रहेछ भने अप्सन केमा छ हेर्नु त, हामीलाई 4 को विपरीत उल्टो सोधेको छ, 4 को उल्टो के हुन्छ साथीहरू? अप्सन ए 1 हुन्छ। यसरी याद गर्नु पर्यो। यसको 4 को उल्टो के हुन्छ साथीहरू भन्दा 1 हुन्छ, 4 को अपोजिटमा के हुँदो रहेछ साथीहरू 1 हुन्छ, अप्सन ए करेक्ट रहेछ है। बुझियो साथीहरू? ल नेक्स्ट भन्नुभयो, अब बुझ्नु भएको छ होला है। ल अगाडि बढौँ। त्यसो भए 36औं नम्बर प्रश्नको यसमा यो फिगर अरूभन्दा फरक कुन छ होला हेर्नुहोस् त, अड एन्ड आउट कुन चित्र अरूभन्दा फरक छ? एमा हेर्नुहोस् त माथिपट्टि दुईटा तलपट्टि दुईटा यो घेराहरू छ है यसमा सर्कलभित्र। अर्को बीमा हेर्नुहोस् त अरूभन्दा फरक चित्र हेर्दाखेरि हेर्नुहोस् त यसमा माथिपट्टि काटिएको छैन, यो लाइन छ नि हेर्नुहोस् है, यो माथि लाइनपट्टि के छ त ठिक छ, यसमा पनि लाइन छँदैछ, यो तलको लाइन पनि कम्प्लिट भएको छ, यसमा पनि कम्प्लिट लाइन छ, यसमा पनि कम्प्लिट लाइन छ, यसमा पनि लाइन कम्प्लिट छ, यता आएको पनि कम्प्लिट छ। अब यो डी अप्सनमा पनि कम्प्लिट लाइनहरू छन्, यसरी आएको यी कम्प्लिट लाइनहरू छन्। यो सी अप्सनमा हेर्नु त, बी अप्सनमा चाहिँ हाम्रो के छ साथीहरू हेर्नुहोस् त, यसमा कम्प्लिट लाइन छ र तलपट्टिको कम्प्लिट लाइन छैन भने यो हेर्नु त यो चाहिँ के भयो अड भयो भनेपछि अप्सन बी चाहिँ के त करेक्ट रहेछ। बी के रहेछ साथीहरू यसको करेक्ट रहेछ है। यहाँ थोरै लाइन मात्रै आएको छ त्यसैले यो के रहेछ आउट रहेछ भन्ने कुरो जनाउँछ है। ल अगाडि बढौँ, यो बुझियो। अब 36औं नम्बर प्रश्न हामीले सकियो, अब 37औंमा जाउँ है साथीहरू। यो साथीहरूलाई सोधेको सिरिज एनालोगीबाट सोधेको प्रश्न छ है। पहिलो सङ्ख्यासँग दोस्रो सङ्ख्या जस्तो सम्बन्ध छ र तेस्रो सम्बन्धसँग त्यस्तै सम्बन्ध भएको विकल्प छनौट गर्नुहोस् भनेको छ। योसँग कस्तो होला त सम्बन्ध हेर्नुहोस् त, 3 51 दुईटा डट अनि 7, यो एनालोगीको क्वेसन हो साथीहरू। 3 आएपछि साथीहरूलाई कति आएको छ 51 आएको छ, 51 पछि दुईटा डबल डट अनि के त 7 आएको छ अनि सानो नम्बर आएको छ। पहिले हेर्नुहोस् है साथीहरू, पहिले सानो त्यसपछि ठुलो अनि सानो आएको छ। यस्तोमा के गर्ने, पहिले सानो त्यसपछि ठुलो त्यसपछि फेरि सानो भनेपछि यसको केही न केही त अवसर छ यहाँनिर भन्दा। अब यो 51 बनाउनलाई 3 को क्युब प्लस कति 3 को क्युब गर्नुहोस्, 3 को क्युब गरेर 3 कै क्युब गर्नुहोस् भनेको अब 3 को क्युब गरेर 3 कै क्युब गर्नु माइनस 3 गर्नुहोस् भनेको 27, 27 प्लस 27 हो माइनस 3 भनेको कति रहेछ साथीहरू, माइनस 3 भनेको 51 रहेछ। यो माथिको भ्यालु आयो कि आएन है, 3 को क्युब प्लस 3 को क्युब गर्ने माइनस 3 गर्ने, जुन सङ्ख्या छ त्यही सङ्ख्यासँग जाने। अब यसमा हेर्नु त यो यतापट्टि साइडमा यसलाई के गर्ने भने यसलाई 7 को क्युब हेर्नुहोस् त, 7 को क्युब प्लस 7 को क्युब माइनस 3 गर्ने। 7 को क्युब भनेको 343 प्लस कति 343 माइनस 3 भनेको कति रहेछ साथीहरू? यो भनेको 676 रहेछ है, कति 69 यो रहेछ। भनेको अप्सन केमा रहेछ? Option D is a correct answer. यसको एन्सर के रहेछ साथीहरू? अप्सन डी रहेछ। 3 को क्युब गर्ने त्यही सङ्ख्याले क्युब गर्ने दुईचोटि, माइनस त्यही सङ्ख्याले गर्ने। यसमा पनि के गरेको छ? त्यही सङ्ख्याले यसो गरे हेर्नुहोस् है, ए को क्युब प्लस ए को क्युब माइनस के त ए गरेको साथीहरू, यो फर्मेटमा गरेको छ है। ल, ए को क्युब प्लस ए को क्युब माइनस ए को फर्मेटमा गरेको छ। Option D is a correct answer है। साथीहरूले मिलाउनु भएको छ होला यो 37 नम्बरको प्रश्न है। ल अगाडि बढौँ त्यसो भए अब 38औं नम्बर प्रश्न अगाडि बढौँ है साथीहरू। यसमा के गर्नु होला साथीहरूले? यो ढाँचा पुरा गर्नुहोस् भनेको छ, फिगर कम्प्लिट गर्नुहोस्, प्याटर्न कम्प्लिट गर्नु यहाँनिर भनेको छ। हेर्नुहोस् है, यसको टेक्निक यस्तोमा चाहिँ ठ्याक्कै हेर्ने बित्तिकै एन्सर गर्नुपर्छ है साथीहरू। यसमा चाहिँ ट्याक्कै हेर्ने बित्तिकै एन्सर गर्नुपर्छ। अब हेर्नुहोस् है, यो लाइन चाहिँ माथिपट्टि छ, यसरी आएको छ, यहाँ लाइन छ, यो लाइन फेरि माथिबाट तल आएको छ, यो डट उफ्रेर माथिपट्टि गएको छ। हेर्नुहोस् है, फेरि यही लाइन चाहिँ जोडिएर यहाँ तलपट्टि आएको छ, यहाँ जोडिएको छ एकचोटि, अब फेरि छुटिएको छ, छुटिएर माथिपट्टि गएको छ, यसरी आएको छ माथि, यहाँनिर छुट्यो तल आएर जोडियो, फेरि यहाँनिर माथि गयो, यहाँ तल के भयो त फेरि छुटिएर यतापट्टि आयो, फेरि यहाँ पनि छुटिएर यहाँ बस्यो। अब छुटिएर बस्यो भनेपछि हामीले के त छुटिएर बस्नु त मिलेन, छुटिएर बस्नु मिलेनपछि अब हामीले गर्ने के होला भन्नु त साथीहरू। अब कहाँनिर चाहिँ यसको यहाँनिर माथि गयो, अब यो लाइनमा यो माथिबाट यतापट्टि साइडमा सर्यो, यहाँबाट अर्कोपट्टि साइडमा सर्यो, यहाँबाट माथिपट्टि अर्को साइडमा सर्यो, त्यसो भएपछि माथिबाट फेरि तलको साइडमा सर्यो, यो साइडबाट माथि सर्यो भनेपछि यो साइडमा सर्ने एउटा के हुनु पर्यो, यो साइडमा सर्ने एउटा लाइन हुनु पर्यो। त्यस्तो लाइन साथीहरूले भनिदिनु पर्यो। यो साइडमा सर्ने एउटा लाइन हुनु पर्यो साथीहरू, यो साइडमा सर्ने एउटा लाइन हुनु पर्यो यसरी छुट्टिएको है, यो साइडमा सर्ने लाइन हुनु पर्यो है, बुझ्नुभयो? यो साइडमा सर्ने लाइन हुनु पर्यो। अब माथिको त के त बिचको त हामीले यसरी तान्न पनि मिल्छ, यी बिचको त बिचको यसरी तान्न मिलो हो, बिचको यसरी तान्न मिलो साथीहरू, बिचको यसरी तान्न मिलो भने अब हामीले गर्ने के होला त? अब बिचको तान्न मिलो भने यतापट्टि साइडमा पनि छ, यतापट्टि साइडमा यसरी लगाइदिनु पर्यो है, यतापट्टि साइडमा यसरी लगाइदिनु पर्यो। यहाँनिर हेर्नुहोस् त, यो के त डायमन्ड टाइपको फिगर बनेको छ कि छैन? डायमन्ड टाइपको फिगर बन्यो त्यहाँनिर। अब भनेपछि डट कहाँनिर राख्नु पर्यो? डट एउटा यहाँनिर राख्नु पर्यो है साथीहरू। अब यति कुरो बुझेपछि डट कहाँनिर राख्नु पर्यो साथीहरू? एउटा यहाँनिर राख्नु पर्यो डटलाई, यसरी डटलाई यहाँ राख्नु पर्यो एउटा, अर्को डटलाई कहाँनिर राख्नु पर्यो साथीहरू? यो कुनामा राख्नु पर्यो। भनेपछि हेर्नुहोस् त यस्तो फिगर भएको कहाँ छ होला? अप्सन एबिसीमा हेर्नुहोस् त एमै छ, यो यस्तो फिगर आएको छ यहाँनिर माथि गएको छ, फेरि यतापट्टि आएको छ भने ए फिगरमा छ भने अप्सन ए रहेछ। Option A is a correct answer है साथीहरू। यसको अप्सन के रहेछ? ए रहेछ है। ल अप्सन ए रहेछ। अब हामी 39औं नम्बर प्रश्नमा अगाडि बढ्छौँ है साथीहरू। 39औं नम्बर प्रश्नमा अगाडि बढ्छौँ। यो म्याट्रिक्सबाट सोधेको प्रश्न अलिकति धेरै गाह्रो हुन्छ, तर तपाईँलाई इक्जाममा प्रेसर बढ्ने भएको कारणले यो म्याट्रिक्सको क्वेसनलाई पछि गर्ने है, पछि गर्दा हुन्छ साथीहरूले, अहिले त गरौँ है। अब एउटा ठुलो भ्यालु दिएको छ, अर्को अलि ठुलो दिएको छ, अनि सानो, त्यसपछि ठुलो भ्यालु आएको छ, फेरि त्यही रेसियोमा बढ्दै गएको छ भनेपछि त हेर्नुहोस् त अब हामीलाई के सोधेको छ भने यसमा 42 इन्टु हेर्नुहोस् त 42 इन्टु के गर्न सकिएला भन्ने कुरो, 42 इन्टु यो 42 र इन्टु 2 गर्नुहोस् है, यसलाई इन्टु गर्नुहोस्, 42 इन्टु 2 गर्नुहोस्, 42 इन्टु 2 यो बिचकोमा प्लस गर्नुहोस् है, 42 इन्टु 2। अब यो सङ्ख्यालाई के गर्नुहोस् त, फेरि यो सङ्ख्या दुईटा सङ्ख्यालाई फेरि इन्टु गर्नुहोस्, प्लस गर्ने बिचमा 6 इन्टु कति गर्ने साथीहरू, 2 गर्ने। बुझ्नुभयो कि नै साथीहरूले? 42 इन्टु 2 गर्ने, 42 इन्टु 2 भनेको यो र फर्स्ट र थर्डकोलाई मल्टिप्लाई गर्ने, बिचमा प्लस गर्ने, फेरि सेकेन्ड र थर्डलाई हेर्नुहोस् त मल्टिप्लाई गर्ने है साथीहरू। त्यसको 42 दुना 84 है, 84 प्लस 6 दुना 12 भनेको कति हो त साथीहरू, 96 हो। यो दुईटा जोड्दा 96 हो भनेपछि यहाँ त ठिक छ 96 हो। अब त्यही अनुसार मिल्छ कि मिल्दैन? ल 18 इन्टु हेर्नुहोस् त 18 इन्टु 3 हो प्लस कति साथीहरू 18 इन्टु 3 प्लस कति 5 इन्टु कति साथीहरू 5 इन्टु कति 3। अब 18 तिया कति हो साथीहरू? 18 तिया 54, 54 प्लस कति 5 तिया 15 भनेको कति छ साथीहरू? 69 छ। यो पनि करेक्ट छ, मिल्यो, ठिक छ है, यो पनि ठिक छ। अब त्यसो भए यही अप्सन अनुसार हामीले के गरौँ त साथीहरू, यो अनुसार अब अर्कोलाई छुट्याउँ। त्यसो भए यही अनुसार यसलाई छुट्याउँ त हेर्नु त 17 इन्टु 2, 17 इन्टु 2 त होइन त 3 हो, पछाडिको भ्यालुलाई गरेको नि त हामीले त झुक्याउँछ है। ल 17 इन्टु कति त साथीहरू, 17 इन्टु पछाडिको 3 गरेको 17 इन्टु 4, 17 इन्टु 4, अब प्लस कति 2 इन्टु 4 भनेको कति हो साथीहरू? 17 चौको कति हो साथीहरू? 68, 17 चौको 68 प्लस कति साथीहरू? 4 दुना 8 भनेको 68 प्लस 8 जोड्दा कति भयो? 68 प्लस 8 जोड्दाखेरि कति भयो? यही बीको अप्सन 76 भयो। 76 is answer, option बीमा छ साथीहरू, 76 रहेछ। Option B is a correct answer, 76 रहेछ है। ल त्यसरी गर्नु पर्यो है साथीहरू। फर्स्टको र थर्डकोलाई मल्टिप्लाई गर्ने, बिचमा प्लस गर्ने, फेरि सेकेन्ड र थर्डकोलाई के गर्ने, फेरि मल्टिप्लाई गर्ने है, सेपरेट सेपरेट गर्ने। ल साथीहरू म 40औं नम्बर प्रश्नमा अब अगाडि बढ्छु। यो ट्रायङ्गलबाट सोधेको प्रश्न छ यसमा है। ल दिएको त्रिभुज हेर्नु त, चित्रमा त्रिभुजहरू कुल सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ है। यसको कुल सङ्ख्या पत्ता लगाउनु भनेको छ। अब साथीहरूले हेर्दाखेरि कता कता देखिए देखिए जस्तो लाग्छ त्रिभुज। अब हेर्नुहोस् है, यो माथिको त्रिभुज छ एउटा, यो माथिको त्रिभुजलाई मैले 1 माने, यसलाई 2 माने, देखिँदैन होला है, 1 माने 2 माने, यसलाई के माने त साथीहरू 1 र 2 माने। यो त्रिभुजलाई हेर्नुहोस् त, यो देखिएको छ कि छैन? यो त्रिभुजलाई मैले के माने त साथीहरू, यसलाई यो त्रिभुजलाई 1 र 2 माने। 1 र 2 जोड्दा 1 प्लस 2 जोड्दा कति भयो साथीहरू? 3 भयो। एकचोटि 3 आइसक्यो, एकचोटि 3 आयो। अब अर्कोलाई जाउँ है साथीहरू, अर्को त्रिभुजलाई जाउँ। अब हेर्नुहोस् त, अर्को त्रिभुज भनेको यो तलपट्टिको त्रिभुज छ है, तलपट्टि यसरी बसेको छ है, यसरी बसेको यो 1 यो 2 भनेको 1 र 2 जोड्दा यो पनि 3 भयो, प्लस 3वटा जोडिदिउँ है, तल र माथिको 3वटा। अब फेरि यो माथिको यतापट्टिको लाइन र यो लाइन यतापट्टि जोडिदिउँ, यो लाइनसँग यो लाइन, यो 1 यो 2 भनेको 3वटै भनेपछि 3 तिया 9वटा त भइसक्यो। 9वटा भइसक्यो भने अब हेर्नुहोस् त साथीहरू, 9वटा भयो भने अब कतिवटा लाइन चाहिँ बाँकी छ होला? हेर्नुहोस् त, 9वटा लाइन भनेपछि एउटा ठुलो माथिको तलपट्टि हेर्नुहोस् त, अब कुन बन्छ होला? यो माथिपट्टिको एउटा लाइन यतापट्टि आएको छ यसरी, यहाँनिर हेर्नुहोस् त, यहाँनिर बन्छ र एउटा बन्यो, यहाँ एउटा बन्यो, त्यो एउटा यतापट्टिको एउटा, यो यतापट्टिको के त एउटा लाइन बन्यो, दुईटा भयो है, दुईटा भयो। अब यो दुईटा थप्यो भनेपछि माथि र तलको दुईवटा भनेपछि कति? 9वटा, 10, 11वटा भइसक्यो। 11वटा भइसक्यो भने एउटा यो ठुलो ठुलो सबै ठुलो गर्दा 12वटा, अर्को सबै ठुलो गर्दाखेरि 13वटा, अनि सबैहरू त जोड्दै जाँदाखेरि कति भयो त हेर्नुहोस् त, 3 3 3 3 9वटा, 9 2 11, 11मा फेरि दुई दुईवटा, दुई दुईवटा बन्छ उतापट्टि गर्दाखेरि हेर्नुहोस् त, 3 3 3 9वटा, 9 3 कति, 9 2 11 12 13वटा भयो, 13वटा भयो। फेरि दुईवटा जोड्नुहोस्, कतिवटा भयो त यो जम्मा टोटल कतिवटा? 15वटा है। यसमा कतिवटा रहेछ त? 15वटा ट्रायङ्गलहरू हुन्छ है साथीहरू, 15वटा ट्रायङ्गलहरू हुन्छ यसमा। त्यसरी जोड्ने, यो पुरै यो ड्रम सेटको साइडको लागि 8वटा गर्दा पनि हुन्छ त्यसरी है। ल त्यसरी गर्दा पनि हुन्छ, 15वटा फिगर बन्दो रहेछ है साथीहरू, यसमा त्रिभुज बन्दो रहेछ। 41औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ। यो समय र कामबाट सोधिएको प्रश्न हो साथीहरू है। ल यसको एन्सर, ल हेर्नुहोस् त, यो अलिकति गाह्रो क्वेसन थियो साथीहरूलाई है। ल यसको एन्सर भन्नु साथीहरू, ल हेर्नुहोस् त, एले काम हेर्नु त, ए को काम 2 का मुनि 5 भागमा 12 दिनमा हेर्नु त, र बीले सोही काम 2 का मुनि 3 भाग 30 दिनमा पुरा गर्न सक्छन् भने उनीहरूले दुईजना मिलेर 10 दिनमा काम गर्न सक्छन्, दुईजना मिलेर 10 दिनमा काम गर्न सक्छन् है। र सीले एक्लैले बाँकी काम 16 दिन, सी भन्ने मान्छे फेरि एक्लै थाल्यो, 16 दिनमा पुरा गर्छ। र बी र सी मिलेर सोही काम 4 का मुनि 5 भाग हेर्नु त कति दिनमा पुरा गर्लान् भनेको छ।
अब यो क्वेसनलाई हामीले एले गर्ने काम त हामीलाई चाहियो। एले गर्ने काम भनेको हेर्नुहोस् त 2 का मुनि 5 हो। ल एले गर्ने काम भनेको के रहेछ साथीहरू? 2 का मुनि 5 रहेछ। ल एले गर्ने काम भनेको 2 का मुनि 5 रहेछ। 2 का मुनि 5 हेर्नु त, 2 का मुनि 5 केले गर्ने त? एले गर्ने काम हो। एले गर्ने काम 2 का मुनि 5 हो भने कति दिनमा हेर्नुहोस् त, 2 का मुनि 5 भनेको 12 दिनमा सक्छ। यसले कति दिनमा सक्छ? 12 दिनमा सक्छ। 12 डेजमा सक्छ भनेको यसलाई उता लाँदाखेरि कति भयो हेर्नुहोस् त, 2a equals to कति? 12 पञ्चे 60 भनेको ए को काम भनेको कति रहेछ हेर्नु त साथीहरू, 30 दिन रहेछ है। ए को काम भनेको 30 रहेछ, ए को काम भनेको 30 डेज रहेछ, 30 डे रहेछ। ए को काम 30 डेज रहेछ भने ए को काम कति रहेछ? 30 दिन रहेछ भने अब बीले सोही काम भनेको 2 का मुनि 3 भागमा हेर्नुहोस् त, यसै गरी निकाल्नुहोस्। अब बीले सोही काम भनेको के गरी निकाल्ने त हेर्नुहोस् त, 2 का मुनि 3, 2 का मुनि 3 बीले गर्छ भने यो कति काममा हेर्नुहोस् त, 12 थियो, यसमा 30 काम भनेपछि 30 भनेको कति भयो त्यो? यो 30 तिया 90 भनेको बीले काम गर्ने कति त 45 डेजमा गर्दो रहेछ, 45 डेजमा गर्दो रहेछ है साथीहरू, बीले 45 डेजमा गर्दो रहेछ। अब हामीलाई हेर्नुहोस् त यति भनेको छ। अब ए र बीले गर्ने काम त भनेको हामीलाई के हो त साथीहरू भन्दा ए र बीले गर्ने काम त हामीले छुट्याएकै छैन। अब ए र बीले गर्ने काम हेर्नुहोस् त, एक साइडमा ए लेख्नुहोस्, अर्को साइडमा बीले गर्नुहोस् लेख्नुहोस् है। एक साइडमा ए लेख्नुहोस्, अर्को साइडमा बीले। एक एले गर्ने काम एकचोटि निकाल्नुभयो, बीले गर्ने काम निकाल्नुभयो। अब ए र बीले गर्ने काम निकाल्नुहोस् त। यो जम्मा हामीलाई वर्क डन इक्वल्स टु के हुन्छ साथीहरू? Work done equals to efficiency into टाइमको रेस्पेक्ट हुन्छ है साथीहरू। वर्क डन इक्वल्स टु के त? एफिसियन्सी इन्टु टाइमको रेस्पेक्ट फर्मुला भन्ने कुरो बुझ्नुभयो होला साथीले। हेर्न मिल्छ है, पछि हेर्न मिल्छ। Work done equals to efficiency into के त? टाइमको रेस्पेक्ट हुन्छ। अब साथीहरूले यसमा के हुन्छ त हेर्नुहोस् त, जम्मा टोटल डेज भनेको हाम्रो कति छ साथीहरू? एमा कति डेज लागेको छ हेर्नु त, 30 डेज लागेको छ। बीमा टोटल डेज भनेको 45 डेज लागेको छ है साथीहरू, 45 डेज लागेको छ बीमा। अब साथीहरूले हेर्नुहोस् त, अब इफिसियन्सी भनेको यसको इफिसियन्सी भनेको कसरी निकाल्ने भनेको हेर्नु त, दुईटाको एलसिएम लिँदा कति आयो? एलसिएम भनेको मैले यहाँ बिचमा लेखेँ, अझ यसलाई कटाएर लेखौँ त, ल यहाँ बिचमा एलसिएम लेखेँ। दुईटाको एलसिएम कति आउँछ होला साथीहरू भन्नुहोस् त? दुईटाको एलसिएम भनेको कति आउँछ? दुईटाको 90 आउँछ। 90 एलसिएम भनेको हेर्नुहोस् त, 30 का मुनि 90 भनेको हेर्नुहोस् त, 90 बाई 30 भनेको कति हो? 90 बाई 30 भनेको 3 एलसिएम आयो। यसमा 90 बाई 45 भनेको 2 आयो। जम्मा एफिसियन्सी कति रहेछ? 3 र 2 रहेछ। एफिसियन्सी कति रहेछ साथीहरू? 3 र 2 रहेछ है। एलसिएम यति रहेछ नि त 90, 90मा हेर्नुहोस् त, 90 बाई 2 भनेको 30 का हेर्नु त, 90 बाई 30 भनेको 3, 90 बाई 2 भनेको कति हेर्नु, 45 भनेको 2। एफिसियन्सी यति आयो। अब एफिसियन्सी यति आयो भने साथीहरूले अब एउटा फिगर बनाउनुहोस् यहाँनिर है। यतापट्टि फिगर बनाएर हेर्नुहोस्, यहाँ थोरै यतापट्टि पार्टमा यहाँनिर फिगर बनाउनुहोस् है, फिगर बनाउनुहोस्। अब फिगर बनाएर हेरौँ है, यसलाई थोरै फिगर बनाएर अलिक सजिलो हुन्छ। अब यसमा ए पोइन्ट छ, यसमा बी छ, यसमा के छ साथीहरू? सी छ है, एबिसी छ। फिगर बनाएर हेरौँ, यसमा एबिसी छ भने अब यसले भनेको के छ त? उनीहरूले मिलेर 10 दिनमा काम गर्छन् भनेको, उनीहरूले मिलेर भनेको कसले त? ए र बीले। ए र बीले मिलेर भनेको ए प्लस बीले, ए प्लस बीले मिलेर 10 दिनमा काम गर्छन्, 10 डेजमा काम गर्छन्, 10 डेजमा काम गर्दा रहेछन् ए र बी मिलेर है, 10 दिनमा काम गर्दा रहेछन्। अब 10 दिनमा काम गर्नु भनेको अब सीले कति दिनमा हेर्नु त, सीले एक्लै काम 16 दिनमा भनेको सीले चाहिँ के त, सीले 16 दिन, सीले कति त साथीहरू हेर्नु त, सीले 16 दिन, 16 डेजमा है, सीले 16 डेजमा गर्दो रहेछ फिगर अनुसार। अब सीले 16 डेजमा सक्छ भने अब हेर्नु त जम्मा इफिसियन्सी कति त, यो र यो जोड्दा हाम्रो इफिसियन्सी त दुईटाको कति हुन्छ साथीहरू हेर्नु त, यो र यो जोड्दा इफिसियन्सी त हाम्रो 5 हो। अब यसलाई हेर्नुहोस् त, 10 इन्टु यसमा 5ले मल्टिप्लाई गर्ने, 10 इन्टु 5 भनेको कति हो? 50 हो। यो 10 र 5लाई यसलाई र यसलाई मल्टिप्लाई गरेको 10 इन्टु 5 गर्दा 50 भयो इफिसियन्सी यसको। अब यसलाई हेर्नुहोस् त, अब हाम्रो जम्मा डेज त कति हो? जम्मा इफिसियन्सी 90 हो, 50 डेज त गइसक्यो। अब सीको काम निकाल्नु पऱ्यो कि परेन साथीहरू? सीको काम निकाल्नु पर्यो भनेदेखि अब हामीले गर्ने के रहेछ भन्दा हेर्नु त, सीको काम निकाल्न हामीले गर्ने के, 50 डे आइसक्यो यो र यो डेज गर्दाखेरि, यो र यो डेज गर्दा 5ले मल्टिप्लाई गर्दा 50 डे आयो। अब यो 90सँग 50 घटाउँदा कति आयो, सीको डेज आयो। 40का मुनिबाट कति भयो साथीहरू, सीको इफिसियन्सी 40का मुनिबाट 16 भयो। 40का मुनिबाट 16 भनेको कतिले कट्छ साथीहरू भन्नुहोस् त। यो भनेको 40लाई 5का मुनि कति आयो साथीहरू, 2 आयो। 5का मुनि कति आयो, 2 आयो है, 5का मुनि 2 आयो। अब साथीहरूलाई क्वेसनले सोधे सीको इफिसियन्सी 40 भनेको कसरी आयो भने 90 माइनस 50 गर्दाखेरि 40 आएको है। 40 आयो भने 40का मुनिबाट 16 भनेको 5का मुनि 2 हो। अब क्वेसनले हेर्नुहोस् त, बी र सी मिलेर सोही काम भनेको छ है। अब बी र सी मिलेर सोही काम भन्यो भने साथीहरूलाई हेर्नु त, बी प्लस सी मिलेर है, बी प्लस सी मिलेर काम गर्नलाई कति समय लाउँछन् त भन्दा बी र सीको इफिसियन्सी भनेको कति साथीहरू, ल बी र सीको इफिसियन्सी कति भन्नुहोस् त। अब बी र सीको इफिसियन्सी भनेको बीको इफिसियन्सी भनेको 2, 2 हेर्नुहोस् त इक्वल्स टु 2 प्लस 5का मुनि 2, 5का मुनि 2 भनेको कति आयो त साथीहरू, यो 4, 4 र 5 9का मुनि कति आयो त, 9का मुनि कति आयो, 2 आयो। बी र सीको इफिसियन्सी कति आयो साथीहरू, 9का मुनि 2 आयो है। बी र सीको इफिसियन्सी 9का मुनि 2 आयो। अब हामीलाई टोटल टाइम निकाल्नु पर्ने छ भने यसलाई यतापट्टि साइडमा गरेँ मैले है। ल हेर्नुहोस् त, टोटल हामीलाई त के चाहियो त, 4/5 भाग कति दिनमा पुरा गर्छ भनेको छ भने टोटल टी इक्वल्स टु चाहियो हामीलाई त, टी चाहियो। टी भनेको कति होला त साथीहरू जम्मा, हेर्नु त टी भनेको के रहेछ है, टी भनेको के हो त साथीहरू, वर्क डनका मुनिबाट इफिसियन्सी हो। टी भनेको वर्क डनका मुनिबाट इफिसियन्सी हो। वर्क डन भनेको जम्मा 90 दिन छ, 90 इन्टु कति कति लागेको छ, 4का मुनि 5 लागेको छ, भाग लागेको छ बाई हेर्नुहोस् त 4का मुनि हेर्नु त 5, अब बाई यसलाई सबैलाई डिभाइड गर्दा बाई गर्ने, यसलाई 90 इन्टु 4का मुनि 5। अब हामीलाई कति लागेको छ बी र सीको इफिसियन्सी भनेको, इफिसियन्सी बी र सीको इफिसियन्सी चाहिएको छ भने 9का मुनि 2 गर्ने। अब निकाल्नु साथीहरू, 9का मुनि 2 गर्दा निकाल्दाखेरि कति आउँछ भन्नुहोस् ल, 9का मुनि 2 गर्दाखेरि कति आउँछ होला। ल यो 5ले 90लाई कट्दाखेरि कति आयो हेर्नुहोस् त, 9 भनेपछि 90, 5लाई कट्दाखेरि 12 भनेपछि यसलाई उल्टाइदिउँ भनेपछि यसको कति आयो त हेर त साथीहरू। ल 90लाई 5ले भनेपछि 5, यसलाई कटाइदिउँ है, यसलाई उल्टाइदिउँ न त, यसो गरिदिउँ, 9 दुना 18 है, 9 दुना 18 यस्तो गरिदिउँ, 18 है, 18 इन्टु 4, 18 इन्टु 4 इन्टु 2का मुनि 9 गरिदिउँ, 18ले क्यान्सल गरिदिउँ यसलाई 18ले 90 भन्छ 18 भयो, यो 18 भयो, यसलाई क्यान्सल गरिदिउँ। अब 9 दुना 18 2 भयो। अब हेर्नुहोस् त 2 दुना 4 दुना 8, 8 दुना 16 डेज आयो। यसको कति आयो साथीहरू, 16 डेज आयो है। 16 डेज is answer. यसको कति डेज आयो अरे साथीहरू, 16 डेज आयो। जम्मा हामीलाई कति डेज रहेछ, 16 दिन चाहिँ हाम्रो के रहेछ, एन्सर रहेछ। अलिकति गाह्रो छ, यसको option A is a correct answer, 16 day है। ल यसरी गर्नु पर्यो है साथीहरू। ल अलिकति टाइमहरू अर्को गाह्रो छ यो प्रश्न। अब हामी अगाडि बढ्छौँ है साथीहरू, थोरै अगाडि बढ्यौँ। अब 42 नम्बर प्रश्नमा अगाडि बढौँ। अब हेर्नुहोस् त, -3.4 दिएको श्रेणीलाई छुटेका सङ्ख्याहरू पत्ता लगाउनुहोस् भनेको छ। छुटेका सङ्ख्या भनेको 3.4, 2.7, -2, हेर्नुहोस् त, अनि 1.3, 0 पोइन्ट यति दिएको छ भने छुटेका सङ्ख्याहरू पत्ता लगाउनलाई अब हेर्नुहोस् त, यहाँनिर कतिले बढेको छ, यो कसरी बढेको छ, यो कसरी बढेको छ, यो कसरी बढेको छ भन्ने कुरो याद गर्ने। अब साथीहरू हेर्नुहोस् है, कसरी बढेको होला त यो भन्नुहोस् त। यो भनेको हेर्नुहोस् त, यो 3 भयो 2 भनेपछि यो 4मा 3 गर्दाखेरि त्यो उता घट्यो भनेपछि 0.7ले के भएको छ, बढेको छ कि घटेको छ साथीहरू, 0.7ले बढेको छ, प्लस भएको छ यो। फेरि यसमा हेर्नुहोस् है, यसबाट 2 2 छँदैछ, 2 2 भनेपछि यसमा पनि 0.7ले नै बढेको छ, 0.7 त सिधै भइहाल्यो प्लसमा। फेरि यसमा 2 छ, यसमा 3 छ भनेपछि 1 गयो भनेपछि 0.7ले नै यसमा पनि बढेको छ प्लसमा। अब यसमा पनि हेर्नु त, प्लस गर्दा 0.7ले नै बढेको छ भनेपछि 6मा 0.7ले बढ्दाखेरि हेर्नुहोस् त कति एन्सर हुन्छ होला यसको। 0.6मा माइनस 0.6मा अब 0.7ले बढ्दाखेरि प्लस गर्दाखेरि कति हुन्छ होला? यो 6 4 12, 12 1 13 भयो, 13 3 भयो भनेपछि 1 आयो, यसमा 1 आयो भनेपछि 1 भयो, यता 1 पोइन्ट भनेको 0। यता हेर्नुहोस् त यो 0.1ले बढेको रहेछ, अप्सन सी है करेक्ट एन्सर, यसको अप्सन सी चाहिँ करेक्ट रहेछ है साथीहरू। ल 42 नम्बरको अप्सन सी करेक्ट रहेछ है साथीहरू, यति कुरा याद गरौँ। ल 43औँ नम्बर प्रश्नमा हामी अगाडि बढौँ। यो क्वेसन अलिकति झुक्क्याउने पाराको छ। यदि ए को 25% इक्वल्स टु बी को बी हुन्छ भने 160 को बी पर्सेन्ट तलका मध्ये कुनसँग बराबर हुन्छ भनेको छ है। कुनसँग बराबर हुन्छ होला साथीहरू? A option, B option, C option, D option कुनसँग बराबर हुन्छ होला साथीहरूले भनिदिनु पर्यो। ल हेर्नुहोस् त ए को 25% भनेको छ, ए को 25% भनेको के त ए, अब हामीलाई क्वेसनले अलि माथि गरौँ है साथीहरूलाई। हेर्नुहोस् त ए को भनेको हामीलाई ए को भनेको इन्टु ए को भनेको है ए पर्सेन्ट भन्नु, ए पर्सेन्ट अफ हेर्नुहोस् त ए पर्सेन्ट अफ बी भने मैले बी पर्सेन्ट, हेर्नुहोस् त A percent of B, A percent of B percent मान्न मिल्दैन फेरि, A percent equals to B मानौँ है, A percent equals to B मानौँ, किनकि यहाँ हेर्नुहोस् त ए को 25% बी हुन्छ भनेको छ क्या। फेरि ए को 25% बी हुन्छ भनेको ए पर्सेन्ट अफ बी माने मैले, खासमा ए पर्सेन्ट अफ बी माने। अब हामीलाई क्वेसनले भनेको छ अब बी को हेर्नुहोस् त बी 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 अर बी पर्सेन्टको बी इक्वल्स टु हामीलाई बी पर्सेन्ट अफ के त ए, बी पर्सेन्ट अफ ए को हेर्नु त फेरि हामीले बी पर्सेन्ट अफ ए को अब बी पर्सेन्ट तलका मध्ये कुन बराबर हुन्छ भनेको बी पर्सेन्ट अफ ए राखौँ यो फर्मेटमा। अब ए को हामीलाई हेर्नुहोस् त ए को भनेको कति पर्सेन्ट दिएको छ, ए को 25% भनेको 25% अफ कति त साथीहरू 25% अफ ए, बी के हो नि त यता भनेको 25% अफ ए इक्वल्स टु अब बी को 25% भनेको हामीले के निकाल्नुपर्छ त हेर्नुहोस् त बी को 25% भनेको अब बी को ए भनेको छ, बी को ए भनेको कति त 160ले बढाएको छ भनेको अब यो बी त हो, अर के गर्न सक्यो त हेर्नुहोस् त यसमा बी अर के गर्न सकियो भने हुन्छ भन्दा यसमा हामीले बी इक्वल्स टु हामीले के निकाल्छौँ हेर्नुहोस् त यसमा यो बी को हो नि त खासमा हामीलाई बी चाहिएको यसरी बी हो खासमा यो ए भनेकै। अब 25 का मुनि 100 भनेको हेर्नुहोस् त 25 का मुनि 100 इन्टु ए हो इक्वल्स टु बी हो क्या खासमा यो। अब यो 25 चौको भनेको एका मुनिबाट 4 भयो चौको बी इक्वल्स टु एका मुनिबाट कति रहेछ 4 रहेछ, फर्स्टमा एका मुनिबाट 4 रहेछ। अब हामीलाई क्वेसनले भनेको प्याटर्नमा अब यति कुरो बुझेपछि क्वेसनले भनेको प्याटर्नमा जान्छौँ। त्यसो भए अब क्वेसनले भनेको प्याटर्नमा हेर्नुहोस् त 25% है, 25%को 25% अफ हेर्नुहोस् त यसो भनौँ बीको हेर्नुहोस् त बी पर्सेन्टको 160 बी पर्सेन्टको 160 बराबर हेर्नुहोस् त बी पर्सेन्टको 160 बराबर यही अनुसार गर्दाखेरि त 160% हेर्नु त 160% अफ के हुन्छ बी हुन्छ, 160% अफ के हुन्छ बी हुन्छ। त्यसो भए अब 160, अब हेर्नु त 160% of be equals to के हुन्छ त्यसो भए बी इक्वल्स टु हेर्नु त साथीहरू 160% अफ के हुन्छ साथीहरू, अफ भनेको मैले अफ लेखिनँ इन्टु लेखेँ, इन्टु कति हुन्छ यो बी को कति हुन्छ 160 अफ बी भनेको कति हो त एका मुनि 4 हो, एका मुनि 4 राखेको छ मैले, एका मुनि 4 यहाँ भ्यालु निकालेको छ है, यो एका मुनि 4 भ्यालु निकालेको छ भने अब कति आउला त हेर्नुहोस् त साथीहरू 160 का मुनिबाट 100 इन्टु एका मुनिबाट 4 भनेको कति होला 4 चौको 16, 4 चौको 16 40 भयो, 0 0 क्यान्सल भयो। अब त्यो जाँदाखेरि 4 ए बाई कति भयो 10 भयो, 4 ए बाई 10 भनेको कति हो त हेर्नुहोस् त 40 भनेपछि 4 चौको 16 40 भनेपछि यो 100 राख्नु परेन, यसो गरिदिउँ है। यसमा 100%लाई मान्नु परेन, यसो गरिदिउँ यहाँनिर है साथीहरू, यसो गर्न मिल्यो। अब यति गरिसकेपछि हामीले यहाँनिर के त 160 इन्टु एका मुनि कति रहेछ, 4 रहेछ, 4 चौको 16 40 भयो। हेर्नु त अब पर्सेन्टमै राख्थ्यौँ, 40% अफ के त अफ ए रहेछ। एन्सरमा के छ त हेर्नुहोस् त, एन्सरमा एबिसिडीको अनुसार हामीलाई 40% ए अफ ए भनेको option C is a correct answer. Option C चाहिँ के रहेछ साथीहरू, यसको करेक्ट रहेछ। यसरी गर्नु पर्यो। अर्को टेक्निक पनि छ, त्यही अनुसार लाउँदा पनि भयो, 25% अफ लाउँदा पनि भयो। यो गर्दा ठ्याक्कै एन्सर आउँछ, अर्को गर्दा मिल्दैन है फेरि। ल अब हामी 44औँ नम्बर प्रश्नको एन्सरतिर जाउँ है। हेर्नु त एकमा 5, यहाँ हेर्नु है 10 स्टार, हेर्नु त यहाँ 12 दिएको छ, इक्वल्स टु 8 दिएको छ। अब 5 स्टार 11 इक्वल्स टु 4 हुन्छ। पहिले हेरौँ है, 5 स्टार 5 स्टार हेर्नु त ह्याज इक्वल्स टु 11 इक्वल्स टु 4 हुन्छ। कसरी हो त भनेको प्लस हुन्छ कि माइनस हुन्छ भन्ने कुरो थाहा पाउनु पर्यो साथीहरूले। अब यसमा के हुन्छ होला हेर्नु त, 5 5 हेर्नुहोस् है, 5। अब हामीले यो 5 त छ, यसलाई उल्टाइदिउँ। अब उल्टाउँदाखेरि 11, यसलाई के गर्न सकिएला त हेर्नुहोस् त, यो 5 भयो, अब 11 यता, यो 11 माइनस 5 गरौँ है, 11 माइनस 5, 11 माइनस 5। अब 11 माइनस 5 गर्दा कति, 11 माइनस 5 गर्दा हुँदैन भनेको प्लस गरौँ, 11 16 भयो, डिभाइड बाई 4 गरौँ, डिभाइड बाई 4 भनेको 11 16, 16 डिभाइड बाई 4 भनेको कति आयो साथीहरू, 4 भयो, माथिकोसँग मेल खायो है, एक ठाउँमा प्लस गरेँ एक ठाउँमा डिभाइड गरेँ, मेल खायो। अब त्यसो भए यही मेल खायो भने मैले के गरेँ त, अब 11 र 13 भयो, अब 13 र 7लाई गरौँ। अब 13 स्टार के त ह्याज के त 7 इक्वल्स टु कति 5 छ भने यो 13 र 13 प्लस कति 7 गर्ने, डिभाइड बाई कति गर्ने त साथीहरू, डिभाइड बाई कति गर्न सकिएला, डिभाइड सबै नम्बरलाई 4ले गरेको छन्, 4ले गर्ने। 13 7 कति भयो साथीहरू, 13 7 कति भयो, 13 7 जोड्नुहोस् है, 13 र 7 जोड्नुहोस्, 13 र 7 जोड्दाखेरि कति आउनु पर्यो, 5 आउनु पर्यो। योसँग यो पनि मेल खान्छ भने 13 7 जोड्दा आयो हो, अनि डिभाइड बाई गर्दा 5 आयो, 20 आयो, यो 20 आयो, 20 डिभाइड बाई 4 भनेको पनि कति हो, 5 हो। यो पनि तपाईँलाई थाहा भइसक्यो। अब साथीहरूले के गर्छौँ भने अब लास्टको हेरौँ, अब यो लास्टकोलाई हेरौँ है, लास्टकोलाई हेरेर मिलाउँ। अब 10 हो, 10 प्लस 2 भनेको 12 डिभाइड बाई कति त साथीहरू, 4ले गर्छौँ सबै नम्बरमा, सबैलाई 4ले, 12 र 4, 12 डिभाइड बाई 4 भनेको कति हो, 12 डिभाइड बाई 4 भनेको 12 तिया 4 तिया भने चाहिँ 3 आयो है। यसको एन्सर के रहेछ साथीहरू, अप्सन ए 3 रहेछ है। अप्सन ए के रहेछ साथीहरू, 3 रहेछ। यसरी गर्नु पर्यो है। 45औँ नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ है साथीहरू। अब त्यसो भए यो 45 नम्बरको प्रश्नमा के होला भन्नुहोस् त, यो भेन डायग्रामबाट दिएको छ। एउटामा हेर्नुहोस् त स्क्वायर दिएको छ, अर्कोमा क्वाड्रिलेटरल, अर्कोमा रेक्टेङ्गल दिएको छ। अब यस्तो क्वेसनलाई चाहिँ हामीले फिगर वाइज कन्सेप्टबाट गर्न जरुरी छ है साथीहरू। यस्तो टाइपको क्वेसनलाई हामीले फिगरको कन्सेप्टमा गर्छौँ। अब हेर्नुहोस् है, पहिले क्वाड्रिलेटरल हुनु पर्यो, ठुलो खालको क्वाड्रिलेटरल यसरी बन्नु पर्यो हो, क्वाड्रिलेटरल बन्नु पर्यो। यो पहिले क्वाड्रिलेटरल QUD बन्नु पर्यो, क्वाड्रिलेटरल QUD, quadrilateral मात्रै भने यसलाई क्वाड्रिलेटरल बन्नु पर्यो। त्यसपछि बिचमा हेर्नुहोस् त, त्यसपछि आउने भनेको रेक्टेङ्गल, ठुलो हुन्छ रेक्टेङ्गल है, रेक्टेङ्गल हुन्छ, यो रेक्टेङ्गल भयो, रेक्टेङ्गल भयो। यो रेक्टेङ्गल आइसकेपछि अलि सानो बिचको भागमा के हुन्छ, स्क्वायर हुन्छ साथीहरू, स्क्वायर हुन्छ। अरू अप्सन हेर्नै पर्दैन, यसरी छुट्याउनु पर्यो है। यो अनुसार हाम्रो एबिसीमा छुट्याएको एन्सर के छ त हेर्नुहोस् त, अप्सन सी। यो बाहिरको QUD रहेछ है, बाहिरपट्टिको QUD रहेछ साथीहरू, क्वाड्रिलेटरल रहेछ। बाहिरपट्टिको यो क्वाड्रिलेटरल QUD quadrilateral रहेछ, भित्रपट्टिको के रहेछ, रेक्टेङ्गल रहेछ, रेक्टेङ्गल यो भनेको स्क्वायर रहेछ, सबैभन्दा सानो स्क्वायर रहेछ। Option C is a correct answer है। ल साथीहरू, अप्सन सी के रहेछ, करेक्ट रहेछ। अब हामी 46औँ नम्बर प्रश्नमा अगाडि बढ्छौँ साथीहरू। ल निमावि तहको विशेष अनलाइन कमान्डो कक्षा हाम्रो पढाइ सेवामा चलिरहेछ साथीहरू। यसमा यथाशीघ्र साथीहरूले शिक्षक सेवा आयोगको तयारीको लागि जोडिनु होला है त। ल अब हामी 46औं नम्बर प्रश्नमा अगाडि बढ्छौँ। अब यो क्वेसन चाहिँ तपाईँलाई धेरै झुक्याउने छ। तल दिएका अक्षर, सङ्ख्या र सङ्केत भनेको छ। एउटामा हेर्नुहोस् त, एउटामा नम्बर दिएको छ, एउटामा नम्बर दिएको छ है साथीहरू। अर्कोमा के दिएको छ हेर्नु त, सङ्ख्या। एउटामा नम्बर दिएको छ, अर्कोमा हामीलाई के दिएको छ साथीहरू, सिम्बोल दिएको छ। सिम्बोल भनेको सङ्ख्या, सिम्बोल दिएको छ। अर्कोमा हामीलाई के दिएको छ, अर्कोमा श्रेणी भनेको लेटर दिएको छ, यो फर्मेटमा दिएको छ हैन। अब हेर्नुहोस् त, तल दिएको अक्षर, सङ्ख्या र अक्षर भनेको नम्बर, सिम्बोल भनेको सङ्केत अनि लेटर। हेर्नु त, सङ्केत सिम्बोलको श्रेणी हेरी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। सबै सङ्ख्याहरू एक अङ्कका मात्र हुन्, सबै सङ्ख्याहरू एक अङ्कका मात्र हुन् र गणना बायाँबाट दायाँतर्फ मात्र गर्नुहोस् भनेको छ। बायाँ र दायाँतर्फ, यता बायाँतर्फ उता बायाँतर्फ। हेर्नुहोस् है, यस्ता कतिवटा सङ्केतहरू सिम्बोल भनेको छ। सिम्बोल भनेको स्टार लाएको, यो के रहेछ, स्टार लाएको सिम्बोल है, सिम्बोल रहेछ। यो पनि स्टार लाएको के रहेछ साथीहरू, सिम्बोल, सिम्बोल रहेछ। यो सिम्बोल रहेछ, सिम्बोल भन्दा अगाडि नम्बर रहेछ, यसमा पनि पछाडि नम्बर रहेछ। यसमा अगाडि नम्बर, यसमा के छ अनि सिम्बोल, त्यसपछि मात्रै के छ त हाम्रो लेटरको फर्मेट छ। अब हामीलाई जसको ठिक अगाडि एउटा सङ्ख्या, जसको ठिक अगाडि एउटा सङ्ख्या भनेको यसमा त छ, ठिक अगाडि एउटा सङ्ख्या र ठिक पछाडि एउटा अक्षर, ठिक पछाडि एउटा अक्षर चाहियो साथीहरू। अक्षर चाहियो भने यो त नम्बर हो, यसमा हुनै सकेन। भनेपछि अक्षर चाहियो भने हामीलाई कति यो मिल्यो कि मिलेन हेर्नुहोस् त। यहाँ के त नम्बर पनि छ, के त स्टार सिम्बोल पनि छ, अनि अर्को के छ त हाम्रो अक्षर पनि छ। भने कतिवटा चाहिँ रहेछन् हेर्नु त, ठिक पछाडिको अक्षर कतिवटा छन् भन्यो भने एउटा रहेछ, वानवटा रहेछ साथीहरू। एउटा चाहिँ के रहेछ, सरी एउटा रहेछ, एउटामा एउटा रहेछ। अब अर्कोमा जाउँ, एउटा त भन्न त पाइयो है, एउटा रहेछ कि रहेछ हेर्नु त, यहाँ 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 गर्दाखेरि कतिवटा रहेछ, एउटा रहेछ। भने option C is a correct answer, एउटा रहेछ। यहाँनिर हेर्नुहोस् है, एउटा सिम्बोल नम्बर पनि मिल्यो, सिम्बोल पनि मिल्यो र पछाडिको लेटर पनि मिल्यो, एउटा मात्रै रहेछ, त्यसरी आएको है। ल अब 47औं नम्बर क्वेसनमा अगाडि बढौँ है। ल हेर्नु त, एडभान्स your शब्दलाई दोस्रो पाँचौँ। अब मैले के गरेँ भने दोस्रो सेकेन्ड हेर्नुहोस् है, सेकेन्ड अर्को 5 फिफ्थ टर्म, सेकेन्ड फिफ्थ र अर्को के त सिक्स टर्म र अर्को के त एन भनेको 9 टर्मलाई एक ठाउँमा राखेँ। 9 टर्मका अक्षरहरूलाई प्रत्येक अक्षर एक एक पटक मात्र प्रयोग गरेर कतिवटा अर्थपूर्ण अङ्ग्रेजी शब्दहरू बनाउन सकिन्छ भनेको छ है। अब यसको हेर्नु त, 1 2 3 4 5 6 7 8 9वटा छन्। अब यसमा भनेको छ सेकेन्ड लेटर झिक्दा भनेको छ, हेर्नुहोस् है, सेकेन्ड लेटर के होला यसको, सेकेन्ड भनेको डी रहेछ, सेकेन्ड डी रहेछ। पाँचौँ अक्षर भनेको के रहेछ हेर्नु त साथीहरू, यान रहेछ है। छैटौँ अक्षर भनेको के रहेछ साथीहरू, टी रहेछ। अनि नौ अक्षर भनेको के रहेछ साथीहरू, ई रहेछ। डिएनटिई भनेको हेर्नुहोस् त, डिएनटिई है, यसमा डिएनटिई बन्यो। यो लेटर झिक्दा सेकेन्ड, पाँचौँ, छैटौँ र नौ लेटर झिक्दा डिएनटिई बन्यो, डिएनटिई बन्यो। यो के बन्यो त हेर्नु त, यो वर्ड मिनिङफुल वर्ड बन्यो। यो डिएनटिई डेन्ट भनेको के त मिनिङफुल वर्ड बन्यो, एउटा मिनिङफुल वर्ड बन्यो। अब यसको अरू के बनाउन सकिन्छ होला त साथीहरू हेर्नुहोस् त, अर्को के बनाउन सकिन्छ भने एउटा टी हो, टेन टिई टिई है, टिइएनडी टिइएनडी टेन्ट पनि बनाउन सकिन्छ। एउटा यो शब्द बन्यो, एउटा वर्ड बन्यो, यो एउटा मिनिङफुल वर्ड बन्यो, एउटा के बन्यो अर्को वर्ड बन्यो। वर्ड बन्यो भनेपछि कतिवटा वर्डहरू रहेछन्, दुईटा, टिडब्लु टूवटा वर्डहरू रहेछन्, जम्मा दुईवटा वर्डहरू बन्दो रहेछ है साथीहरू। यसमा कतिवटा वर्डहरू बन्दो रहेछ, दुईटा वर्डहरू बन्दो रहेछ है। ल यसै गरी अगाडि बढौँ। ल 48औं नम्बर प्रश्नमा अगाडि बढौँ। यो प्रश्नले तपाईँलाई आलु खुवाउँछ साथीहरू। ल यो प्रश्न हामीलाई डिस्टेन्स एन्ड डाइरेक्सनबाट सोधिएको प्रश्न हो। यसले के गर्छ साथीहरू, हामीलाई धेरै नै गाह्रो पार्छ है। एकजना व्यक्ति भनेको छ हेर्नुहोस् है, अब हेर्नुहोस् है साथीहरू, एकजना व्यक्ति पीबाट हिँड्न सुरु गर्दछ। एकजना व्यक्ति छ, एकजना व्यक्ति भनेको को छ यहाँनिर छ हेर्नुहोस् है। एकजना व्यक्ति भनेको यो पी भन्ने मान्छे हो। यो पी भन्ने व्यक्ति यहाँबाट सुरु गरेको छ। कहाँ सुरु गरेको छ भनेको छ नि त, हिँड्न सुरु गरेको छ पी बिन्दु पीमा र बिन्दु क्यूबाट 14 पश्चिमतर्फ भनेको छ। हेर्नु त, बिन्दु क्यूबाट, यो बिन्दु चाहिँ क्यू हो, क्यूबाट कहाँ त पश्चिमतिर भने चाहिँ यतातिरै, क्यूबाट पश्चिमतिर हिँड्न सुरु गरेको छ। पश्चिमतिर पी पुग्यो। कति किलोमिटर हिँड्यो? 14 किलोमिटर हिँड्यो। यो 14 किलो कति त 14 मिटरले हिँडेको छ। क्यूबाट पीसम्म पुग्दा घुमाएको छ क्या, उल्टो दिएको छ क्वेसनले है, पुगेको छ। अब यसलाई नपढौँ, बिन्दु आरलाई नपढौँ। बिन्दु क्यूबाट 36 मिटर दक्षिण छ। बिन्दु क्यूबाट भनेको, बिन्दु क्यूबाट भनेको छ हेर्नुहोस् है, बिन्दु क्यूबाट भनेको यो बिन्दु क्यूबाट, यो बिन्दु क्यूबाट यहाँ तलपट्टि 36 मिटर के छ साथीहरू? 36 मिटर, 36 के त मिटर, के त मिटर दक्षिण छ भनेको आर, यहाँ आर छ, यहाँ आर बसेको छ। 36 मिटरमा के बसेको छ? आर बसेको छ तलतिर गएर। 36 मिटर भनेको अलि तलै तान्दै पनि केही फरक परेन साथीहरूले। यो 36 मिटर are बसेको छ भने चाहिँ अलि तलै तानिदिउँ है, अलि तलै तानिदिउँ। यो 36 मिटर तल बसेको छ भने अलि तलैसम्म पुऱ्याइदिउँ। यो 36 मिटर are बसेको छ, यहाँ आर बिन्दु छ, ए बिन्दु आर क्यूबाट 36 किलोमिटर दक्षिणमा भनेपछि क्यूबाट 36 किलोमिटर दक्षिणमा। बिन्दु आर नपढौँ, बिन्दु टीबाट 4 किलोमिटर पूर्वमा। बिन्दु हेर्नु त, बिन्दु केबाट आर, बिन्दु आर बिन्दु टीबाट भनेको छ। अब हाम्रो हेर्नुहोस् त साथीहरू, यो पोइन्ट आरबाट यतापट्टि जान्छ कहाँ त पूर्वतर्फ, पूर्वतर्फ यहाँतिर पुगेपछि यहाँनिर पुग्छ। यहाँ पुगेपछि कति किलोमिटर टीमा पुग्छ? टीमा पुग्यो 4 किलोमिटर, 4 मिटर पुग्यो। 4 मिटर पुग्यो भने यहाँसम्म सक्यो, 4 मिटर पूर्व पुग्यो। अब यो टी बिन्दुलाई टी बिन्दुमा पुग्यो, बिन्दु टीमा। बिन्दु युबाट 28 मिटर दक्षिणमा छ, टीबाट है, टीबाट 28 मिटर। अब यु भन्ने पोइन्ट चाहिँ हेर्नुहोस् है, युबाट दक्षिणतर्फ you point you हो, यो you point हो भने हेर्नुहोस् है साथीहरू, यो माथिको you point हो भने, यो you point हो भने यहाँबाट के त साथीहरू, युबाट 28 मिटर दक्षिणमा छ भने चाहिँ you point यो हो भने यताबाट दक्षिणतर्फ 28 मिटर यहाँसम्म आएको छ। यो 28 मिटर यहाँसम्म आएको छ, 28 मिटर आएको छ। हेर्नुहोस् है साथीहरू, 28 मिटर आएको छ भने 28 मिटरमा टीबाट युसम्म पुग्यो भने यहाँसम्म सकियो भने हेर्नुहोस् त बिन्दु भी, बिन्दु भी भन्ने पोइन्ट छ। अब बिन्दु भी भन्ने पोइन्ट त फेरि आयो। अब हेर्नुहोस् त भी भी बिन्दु भी बिन्दुबाट पी बिन्दुमा, अब हेर्नुहोस् है, अब यो त सकियो। अब हामीले यो पी बिन्दुलाई सुरु गर्नु पर्यो है, यो पी बिन्दुलाई सुरु गर्नु पर्यो। अलि यसलाई पीलाई मैले ओर लेखेँ है, यो पी पोइन्टलाई मैले अलि ओर लेखेँ, यसलाई अलि ओर साइडमा लेखेँ। यो पी बिन्दु हो है, यो 14 किलोमिटर छ। अब पी बिन्दुबाट 18 किलोमिटर हेर्नु त, बिन्दु भी भनेको छ। अब बिन्दु पीबाट 18 किलोमिटर दक्षिणमा छ, 18 किलोमिटर दक्षिणमा छ भनेपछि पीबाट हो नि त खासमा, पीबाट 18 किलोमिटर दक्षिणमा छ भने यतातिर सर्यो, तलतिर सर्यो, तलतिर सर्यो भने 18 मिटर यहाँबाट पीबाट कहाँ पुग्यो त भीसम्म पुग्यो है साथीहरू। उल्टो झुक्क्याएको छ प्रश्नले फेरि। अब यो सक्यो, 18 किलोमिटर दक्षिणतर्फ सक्यो। अब बिन्दु के बन्यो? डब्लु। भीबाट 3 किलोमिटर पूर्वमा छ, के त भीबाट 3 किलोमिटर पूर्वमा छ भनेपछि पूर्वमा हेर्नु त 3 किलोमिटर पूर्वमा के छ? हेर्नुहोस् त, भीबाट 3 किलोमिटर पूर्वमा के छ? 3 किलो भीबाट 3 किलोमिटर पूर्वमा, 3 किलो भीबाट 3 किलोमिटर पूर्व भनेपछि यतापट्टि साइडमा इस्ट हो, पूर्वमा 3 किलोमिटर पूर्वमा यतापट्टि पूर्वमा के छ हेर्नुहोस् त, 3 किलोमिटर पूर्वमा के छ? डब्लु भन्ने पोइन्ट छ हो, डब्लु भन्ने पोइन्ट छ। यसलाई यसरी छुट्याइदिनुहोस् यहाँ हो, डब्लु भन्ने पोइन्ट छ। अब 3 किलोमिटर सकियो। अब एक्स बिन्दुबाट डब्लु भनेको छ। फेरि हेर्नुहोस् त, अब डब्लुबाट अब 3 किलोमिटर गइसक्यो, पूर्वमा छ बिन्दु एक्स, बिन्दु डब्लुबाट हेर्नु त 6 किलोमिटर उत्तरमा छ, डब्लुबाट फेरि उत्तरमा छ। अब झुक्क्याउँछ फेरि यो डब्लुबाट कति त हेर्नुहोस् त उत्तरमा कति किलोमिटर छ भनेको छ, उत्तरमा यो माथि उत्तरमा 6 किलोमिटर छ, 6 किलोमिटर 6 मिटर छ, 6 मिटर छ भनेपछि कहाँ छ त हेर्नुहोस् त, 6 मिटर के छ डब्लुबाट 6 मिटर उत्तरमा एक्स छ भनेको एक्स चाहिँ यहाँ पोइन्ट रहेछ, एक्स चाहिँ यहाँ पर्ने रहेछ। हेर्नुहोस् है साथीहरू, झुक्क्याएको झुक्क्याइ छ प्रश्नले, यो धेरै गाह्रो प्रश्न हो। अब 6 किलोमिटर उत्तरमा छ बिन्दु वाई, अब कहाँ पुग्छ त हेर्नुहोस् त फेरि यो बिन्दु वाई भन्ने पोइन्ट छ, बिन्दु एक्सबाट 5 किलोमिटर, बिन्दु एक्सबाट 5 किलोमिटर पश्चिममा छ, बिन्दु एक्सबाट 5 किलोमिटर पश्चिममा छ भने बिन्दु एक्सबाट 5 किलोमिटर यतापट्टि पश्चिममा छ भने चाहिँ यता पश्चिममा छ, 5 किलोमिटर पश्चिममा छ भनेपछि हेर्नुहोस् त कति किलोमिटर, 5 किलोमिटर पश्चिममा छ। यो 5 किलोमिटर केमा छ, 5 मिटर केमा छ, पश्चिममा छ। यो 18 किलोमिटर अर्को हो है साथीहरू, यताको हो 18 किलोमिटर, 18 किलोमिटर चाहिँ यताको हो यो 18 मिटर चाहिँ। 5 किलोमिटर एक्सदेखि कहाँसम्म छ साथीहरू, एक्सदेखि वाइसम्म छ, एक्सदेखि वाइसम्म छ है, एक्सदेखि वाइसम्म छ भने यसको कथन सकियो छ भने तलका विकल्पमध्ये कुन चाहिँ अरूभन्दा फरक छ, समूहमा नमिल्ने छ भनेको छ है। समूहमा नमिल्ने चाहिँ कुन होला त साथीहरू हेर्नुहोस् त। अब यो पी र हेर्नुहोस् त, यो वाइ र एक्स त पियर लाइनमा छ, डब्लु र भी पनि छ, पी र भी पनि पियरमा छ, यु र टी पनि पियरमै छ, सिधा सिधा लाइनमा छन्, क्युब र आर पनि सिधा सिधा लाइनमा छन्। हेर्नुहोस् है साथीहरू, सिधा सिधा लाइनमा छन् भने अर्को बाङ्गो भएको हेर्नुहोस् त, बाङ्गो भएको यसरी आएको लाइन छ, यसरी आएको लाइन भनेको यहाँ पी छ, यहाँ के छ, एक्स छ भने यो लाइन चाहिँ के त पेयरमा छैन, छड्के छ, जोडिन मिल्दैन भने यसको एन्सर के रहेछ साथीहरू, पिएक्स is the answer. यसको एन्सर के रहेछ, यो पी र यो एक्स रहेछ है। यसको एन्सर तलका मध्ये कुन चाहिँ अरूभन्दा फरक छ भने समूहमा नमिल्ने छ भने पी र एक्स छ। एक्स क्युब भनेको हेर्नुहोस् है फेरि, एक्स र क्युब भनेको हाम्रो एक्स र क्युब छ त, एक्स र क्युब त यहाँ ओरबाट यसरी पेयरबाट यसरी जोडिया, यसरी आएर जोडिएको छ, यसरी आउँदा पनि जोडिन्छ, अर्को अर्को लाइनमा छ। अब भी र यु र भी हेर्नुहोस् त, भी र यु, भी र यु भनेको कहाँनिर छ हेर्नु त, अर्को लाइनबाट अर्को लाइनमा छ, छुट्टा छुट्टै लाइनमा छ, त्यो उतै गइगयो। अब डब्लु र यु भनेको हेर्नुहोस् त, डब्लु र यु भनेको अर्को अर्को लाइनमा छ, एउटै लाइनमा पेयर भएको लाइनहरू केमा छ हेर्नु त, एउटै लाइनबाट टुङ्गेको लाइनहरू पी र एक्समा मात्रै छ। त्यही चाहिँ एन्सर भयो साथीहरू। यो धेरै गाह्रो मोस्ट इम्पोर्टेन्ट क्वेसन हो है। ल साथीहरू अगाडि बढौँ त्यसो भए है। ल अब 49औं नम्बर प्रश्नमा तलका मध्ये कुन चाहिँ उत्तर चित्रबाट प्रश्न चित्रलाई पुरा गर्छ भनेको छ। अब हेर्नुहोस् है साथीहरू, अब यो कसरी बसेको छ भने यो पहिलो चित्र, यो दोस्रो चित्र है, यसरी बसेको छ। हेर्नुहोस् है साथीहरू, अब कसरी बसेको छ भने साथीहरूलाई यो अब यो पहिलो चित्र हो, यो पहिलो चित्र, यो दोस्रो चित्र, यो पहिलो चित्र चाहिँ सेकेन्डमा, यो फर्स्टको चित्र यहाँ यसरी गोलो भएको छ, यो सेकेन्डको यहाँ अगाडि आएको छ, यहाँ भित्र बसेको छ सेकेन्डको। हेर्नुहोस् है, सेकेन्डको यो कर्भ भनेको यो भित्र बसेको छ, त्यसपछि यो अगाडिको आएको छ। हेर्नुहोस् है, पहिलाको आएर अनि सेकेन्डको आएर अनि फर्स्टको आएको छ, पहिले 2 नम्बरको आएको छ, त्यसपछि 1 नम्बरको आएको छ, त्यसपछि फेरि के आएको छ त हेर्नुहोस् त, 2 नम्बरको आएर 1 आएको छ, फेरि कसको त 2 नम्बरकै आएको छ, यसरी मैले बनेको छ। हेर्नुहोस् है यसमा अब पहिले 2 नम्बर 1 2, यसलाई 1 यसलाई 2 मानौँ। पहिले हेर्नुहोस् है 2 नम्बरको भित्रपट्टि आएको छ, भित्री भागमा, त्यसपछि 1 नम्बर, त्यसपछि हेर्नु त 1 नम्बरको आएको छ, त्यसपछि फेरि कतिको आएको छ, 2 नम्बरको आएको छ, यही रेसियोमा बढाएको छ। हेर्नुहोस् है साथीहरू टेक्निक लाउँ। अब यसलाई 1 यसलाई 2 मान्दाखेरि पहिलो आउने त 2 नै हो, 2 आउने भनेको पहिलो आउने त 2 हो, 2 आयो यहाँ, अनि त्यसपछि 2 आइसकेपछि 1 आयो, 1 आएपछि भित्रपट्टि पहिले भित्र बसेको यो चित्र 1 2 3 4 5वटा चित्र भएको, 5वटा चित्र भएको कहाँनिर चाहिँ एबिसिडी अप्सनमा हेर्नु त साथीहरू, कहाँनिर छ बसेको एबिसिडी अप्सनमा यसमा छ। हेर्नु त यसमा 2 नम्बर यसमा बसेको छ, फेरि त्यसपछि 1 नम्बर बसेको छ, अब फेरि कति बसेको छ 2 नम्बर बसेको छ भने option C is a correct answer, option सीमा बसेको छ। त्यही रेसियोमा बढ्दै गएको छ। हेर्नुहोस् है साथीहरू, मैले 1 2 भनेर यसरी छुट्याएको छु। अब 50औं नम्बर क्वेसनमा हामी अगाडि बढ्छौँ है साथीहरू, 50औं नम्बर क्वेसनमा हामी अगाडि बढ्छौँ। यो पनि कहाँबाट सोधेको, डिस्टेन्स एन्ड डाइरेक्सनबाट सोधेको प्रश्न हो। यु भी डब्लु र एक्स एउटा गोलो टेबलको वरिपरि बसेका छन्। भी कमा एक्सको छेउमा, हेर्नु त भी र एक्सको, भी चाहिँ एक्सको छेउमा बसेको छ, भी चाहिँ एक्सको छेउमा बसेको छ, अहिलेसम्म केही पनि भनेको छैन। र डब्लुको मुख भीको तर्फ फर्किएको छ। हेर्नुहोस् त यु डब्लुको दायाँतर्फ छ भने अब हामीले यसमा के गरौँ त, एउटा फिगर बनाऊँ, यसरी गोलो लगाइदिउँ है साथीहरू। गोलो लगाएपछि हामीलाई के भन्यो त हेर्नु त, डब्लु चाहिँ भीतर्फ फर्केर बसेको छ। डब्लु चाहिँ भीतर्फ फर्केर बसेको छ भने यो पोइन्ट र यो पोइन्टलाई मैले छुट्याएँ, उत्तर र दक्षिणलाई छुट्याइदिउँ। यो माथिको भी हो भने तलपट्टिको डब्लु हो। के गरेका छन् हेर्नु त, डब्लुको मुख भीतर्फ फर्किएको छ, डब्लुको मुख भीतर्फ, भीको मुख डब्लुतर्फ, यसरी आमुने सामुने भएर बसेका छन्, तल र माथि आमुने सामुने भएर बसेका छन् है। अब हेर्नुहोस् त, आमुने सामुने भएपछि त अब के त, भी र एक्सको छेउमा, भी चाहिँ एक्सको छेउमा छ अरे, भी चाहिँ एक्सको छेउमा, भी चाहिँ एक्सको छेउमा बसेको छ, त्यो कथनै अहिले नबजाउँ। यु डब्लुको दायाँतर्फ बसेको छ, यु चाहिँ डब्लुको के त दायाँतर्फ, दाहिनेतर्फ बसेको छ। यु चाहिँ डब्लुको दाहिनेतर्फ भनेको दाहिने, डब्लुको दाहिने भनेपछि यतापट्टि। यु चाहिँ कहाँ बस्या रहेछ साथीहरू, यु चाहिँ डब्लुको दायाँतर्फ भनेको यु दायाँतर्फ बस्या रहेछ, यहाँनिर दायाँतर्फ यहाँ बस्या रहेछ है। दायाँतर्फ बसेको छ भने कमसेकम अब बाँकी रहेको भी यु डब्लु आइसक्यो त एक्स त कमसेकम बस्नुपर्ने, एक्स त यतै हो नि त, खासमा एक्स त बस्नुपर्ने यतै हो। अब यति कुरो त याद गर्नुभयो होला। यसरी बसेको छ भने अब यसरी बसेको मध्ये तलका मध्ये कुन भनाइ गलत छ? अब हेर्नुहोस् है, एक्स is between W भनेको छ, एक्सको हेर्नु त विपरीतमा एक्स बिट्विन डब्लु के छ हेर्नुहोस् त, एक्स र डब्लु, एक्स र के छ, एक्स is between W र भी आमुने सामुने बसेका छन् भने यो आमुने सामुने तल र माथि बसेका छन्, ठिक छ। यो अप्सन के छ, ट्रु छ, यो अप्सन ठिक छ। पहिलो हेर्नुहोस् है, नमिल्ने गलत भनेको छ। आमुने सामुने के त हेर्नुहोस् त, एक्सको यतापट्टि तल र माथि आमुने सामुने डब्लु र भी बसेका छन्, ठिक छ। अब X is to the left of V, एक्सको लेफ्टमा हेर्नुहोस् त साथीहरू, एक्सको लेफ्टमा, लेफ्ट भनेको कता, दाहिने कि देब्रे, यतापट्टि एक्सको लेफ्टमा के बसेको छ, लेफ्ट र हेर्नु त एक्सको लेफ्टमा X is the left to V भनेको छ। एक्सको लेफ्ट, लेफ्ट राइटमा के भनेको छ हेर्नु त, X to be left in V भनेको छ। अब एक्सको लेफ्टमा भी बसेको छ, लेफ्टमा भी बसेको छ कि छैन भन्ने कुरो थाहा पाउनुभयो, यो फल्स भयो, छैन, यसमा फल्स भयो, यो फल्स भयो। अब हामीलाई अर्को क्वेसनले सोधेको छ भी is between, हेर्नु त V is between U and X भनेको छ, V is between U and X भनेको छ। हेर्नु त भीको साइडमा भनेको छ, भीको साइडमा हेर्नु त भी उतापट्टि माथि छ, यु र एक्सको साइड साइडमा मिलेर बसेका छन् भने यो कथन के रहेछ, ट्रु रहेछ। यो कथन के छ, ट्रु छ। अब V is to right to हेर्नु त यु भनेको छ। अब यो भ्यू राइट टु you भनेको हेर्नु त भी चाहिँ भीको राइटमा के छ, राइटमा दाहिनेतर्फ के छ, यु छ भनेको यो पनि कथन के छ त साथीहरू, ट्रु छ। ट्रु छ भने यो पनि कथन ट्रु छ भने हाम्रो एन्सर के होला साथीहरू, option B is a correct answer. यसको अप्सन बी करेक्ट हुन्छ है। यसको अप्सन बी के हुन्छ साथीहरू, करेक्ट हुन्छ है। यसको अप्सन बी के हुन्छ, करेक्ट हुन्छ। ल साथीहरूलाई, ल हाम्रो आइक्यूको बुक एकदमै बेसिक लेभलको बुक चाहिएको छ भने साथीहरूलाई बेसिक लेभलको अल्टिमेट आइक्यू सफलताको सारथी हाम्रो कैलाश ढकाल र पिताम्बर रिमाल सरको एकदमै यो खतरनाक आइक्यूको लागि छ है साथीहरू। यो बुक लिएर अध्ययन गर्नुहोला है। ल ओल्ड सोल्युसनको पनि यसमा सबै खरदार नासु जुनसुकै लेभलको पनि यसमा राखिएको छ है साथीहरू। ल शाखा अधिकृतको मित्र सर र कैलाश सरको कम्बाइनमा छ है। ल यसको नायक सुब्बाको पनि साथीहरूले सामान्य ज्ञान खण्ड र बौद्धिक परीक्षणको सुब्बाको है, यो बुक एकदम इफेक्टिभ बुक छ सुब्बाको लागि है। ल साथीहरू यो खरिदारको लागि मित्र सर र कैलाश ढकाल सरको संयुक्त खरिदार सफलताको सारथी बुक आएको छ साथीहरू। यो बुक एकचोटि सर हेर्नु होला साथीहरूले भन्दै आजको हाम्रो फिडब्याक साथीहरूलाई कस्तो लाग्यो, फिडब्याक कस्तो लाग्यो साथीहरूले प्रतिक्रिया दिनु होला है त। फिडब्याक कस्तो लाग्यो, अलिक गाह्रो प्रश्न थिए तर त्यसलाई के त साथीहरूले धेरै गाह्रै प्रश्न हुन् ए है, अलिकति गाह्रो प्रश्न थिए, साथीहरूले कसरी लिनुभयो भन्ने कुरो है, कसरी लिनुभयो होला, कस्तो लागेको छ साथीहरूलाई फिडब्याक भन्नुहोस् त साथीहरू। ल ल आजलाई यति गरौँ साथीहरू, गुड नाइट सम्पूर्ण साथीहरूलाई है भन्दै नमस्कार, गुड नाइट है त।